नयाँ लक्स, अब पहिलो पटक भिटामिन सी र भिटामिन ई को साथ, जसले मुहारबाट दाग कम गर्छ र दिन्छ बेदाग निखार। नयाँ लक्स।
Cinemaghar app. Available on Android, iOS and smart TVs.
नमस्कार, कोलिग्राम राउन्ड टेबल सिजन 2 मा तपाईहरुलाई स्वागत छ। आज हामी 2080 सालमा आएको फिल्महरू, फिल्म निर्देशन, मेकिङको विभिन्न आयामहरूबारे छलफल गर्न निर्देशकहरूसँग जम्मा भएका छौँ। यो राउन्ड टेबलमा हामीसँग हुनुहुन्छ निर्देशक प्रदीप भट्टराई, रामबाबु गुरुङ, दिपेन्द्र लामा, निश्चल बस्नेत र कृषा चौलागाई। हामी उहाँहरूसँग उहाँहरूको एक्सपिरियन्स, गएको सालमा बनेका फिल्महरू लगायतको विभिन्न विषयमा कुराकानी सुरु गर्छौँ। तपाईहरुलाई यो कुराकानीमा स्वागत छ। ल, तपाईहरु सबैजनालाई यहाँ स्वागत छ यो डाइरेक्टर्स राउन्ड टेबलमा।
Thank you so much.
धन्यवाद दाइ।
अब कुराकानी सुरु गरौँ 2080 मा बनेको फिल्महरूको बारेमा। फिल्मको बारेमा कुरा सुरु गर्दाखेरि पहिला निश्चलजीबाटै सुरु गरौँ क्यारे। तपाईँले निकै लामो समय लगाउनु भयो नि डाइरेक्सनमा फर्केर आउनलाई, कहाँ कहाँ जानुभयो? धेरै समय लाग्यो त।
नाच्दै थिएँ, गाउँदै थिएँ, के के गर्दै थिएँ। तर त्यो बनाउनको लागि पनि एउटा उयो हुनुपर्ने रहेछ है, के विषयमा बनाउने भन्ने कुरा क्ल्यारिटी नआएसम्म, किनभने काम चाहिँ गरिरहेको थिएँ बनाउने भनेर, तर त्यो त तपाईँ हामी बसेर पनि कति चरणमा स्क्रिप्टमा बसिरहेको थियौँ, कहिले के नमिल्ने कहिले के नमिल्ने भइ नै रहेको थियो। र त्यही हो, बनाउँछु भन्दा भन्दै नै यत्रो टाइम लाग्यो, हरेकचोटि नै त्यही भइरहेको हुन्छ। तर आइसके पछाडि चाहिँ अब केही आफूलाई मन लागेको चिज गरौँ भन्ने नै हुन्छ, त्यही भएर।
अब यो चिजमा चाहिँ अब बनाउँछु म भनेर तय गर्न चाहिँ के के चिज हेर्नुहुन्छ तपाईँले?
हेर्ने भन्दा पनि खास दिमागमा चाहिँ केही चिज खेलिरहेको हुन्छ क्या, सर्टेन एउटा लामो समयदेखि चाहिँ केही चिज बसिरहेको हुन्छ, जुन चिज चाहिँ त्यसलाई अब कसरी अभिव्यक्त गर्ने भन्ने कुराहरू चाहिँ त्यो क्लियर भइरहेको हुँदैन। अनि किनभने हामी विभिन्न जनरहरूमा काम गरिरहेको थियौँ, तर यो एउटा चिज चाहिँ पछिल्लो टाइममा जे जे चिजहरू भइरहेको छ त्यो चिजले आफूलाई पनि भित्रभित्र कतै थियो कि यस्तो चिज भनिनुपर्छ, यस्तो चिज भनिनुपर्छ भन्ने कुराले, अनि त्यही चिजले गरेर नै हो खास होइन। स्पेसिफिक यो भनेर भन्दा पनि यस मलाई चाहिँ एकछिन केही चिज के बनाउँछु भनेर सोचिसके पछाडि चाहिँ सर्टेन टाइम लाग्छ कि त्यो चिज चाहिँ साँच्चै नै बनाउने हो र त्यो बनाउँदाखेरि के के हिसाबले बनाउने या बनाउन सकिन्छ कि सकिँदैन भनेर सोच्नलाई नै टाइम लाग्ने
त्यो तौलिँदा तौलिँदै 6-7 वर्ष गयो।
लागिहाल्छ जहिले पनि। तर अब नलगाउने कि भनेर अहिलेदेखि अब म त खास अहिले यो फिल्म रिलिज भयो, अब अर्को चाहिँ अब चाँडै नै बनाउँछु भनेर सोचिरहेको छु, तर त्यो सोच चाहिँ अझै पनि क्लियर नै छैन क्या, अझै पनि दुई तिनवटा आइडियाजहरूमै राखेर बसिरहेको छु म, तर के गर्ने भन्ने कुराहरू चाहिँ अब बिस्तारै पाक्ला नि।
प्रदीपजीलाई चाहिँ धेरै टाइम लाग्दैन क्यारे है, फ्याट फ्याट बनाइहाल्नुहुन्छ तपाईँ त।
त्यो पनि होइन होला। अब 7-8 वर्षमा 5वटा फिल्म बनाइयो, 8 वर्ष जति भयो होला होइन, 16मा 15देखि गरेको 24सम्म आउँदा 9 वर्षमा 5वटा फिल्म लाग्छ, 1.5 वर्ष त मिनिममै लाग्ने भइहाल्यो।
तपाईँलाई नि कमेडी च्याम्पियनहरूले रोक्ने ओर्ने भुलाउने गर्छ कि?
होइन, म रोक्दिने हो कि मलाई रोक्ने भने जस्तो त्यही हो।
जागिर पनि खानु पर्यो नि, जागिर पनि छ।
मलाई पनि अब टाइम धेरै लागे जस्तो त लाग्दैन, तर अब टाइम कति दिने भन्ने चाहिँ हुँदो रहेछ कि, कति टाइम लाग्यो भन्दा पनि त्यसमा तपाईँ कति टाइम दिइरहेछ भन्ने हो। अनि अब सबैको त्यही हो, तर मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब सिनेमाभन्दा अरू धेरै केही गर्न जाने पनि छैन, गरिएको पनि छैन, अनि यो बाहेक बाँच्ने आधार पनि छैन।
छ एउटा।
त्यो त यो सिनेमा बनाइसकेपछि पाएको हो कि भन्ने हिसाबले। अनि त्यो सिनेमा रिलिज भएर हिसाब किताब सबै भइसकेपछि फेरि कुरा चाहिँ के हुन्छ भने अब अर्को सिनेमा केमा बनाउने भन्नेमा लाग्छ। अनि स्टोरीहरू त धेरै हुन्छ, तर त्यो स्टोरीलाई अप्ठ्यारो चाहिँ कसरी भन्ने भन्नेमै टाइम लाग्दो रहेछ कि, किनभने कथा त सबै कथाहरू सिनेमा बन्न लागेको हो नि त, जे कथामा पनि बनाउन पाइयो नि त। तर त्यो कथालाई कति इन्ट्रेस्टिङ तरिकाले कति रिलेटेबल हुने गरेर भन्ने भन्ने कुरामा चाहिँ एकदमै धेरै टाइम लाग्छ मलाई चाहिँ। अनि त्यसैको तयारी जब यो आइडियालाई यसरी भन्ने भनेपछि त फिल्म बनेको हो भने जस्तो लाग्छ।
भनेपछि त्यो स्क्रिप्टमा, स्क्रिन प्लेमै बढी टाइम लाग्छ तपाईँलाई?
एकदमै स्क्रिन प्लेमै हो।
तपाईँ त्यो गर्दाखेरि चाहिँ कमर्सियल एस्पेक्ट चाहिँ कतिको हेर्नुहुन्छ?
कमर्सियल त हेर्नै पऱ्यो, किनभने सिनेमा सबैभन्दा महँगो चिज हो नि त बनाउन। कथा भन्नेको सबैभन्दा महँगो फर्म भनेकै सिनेमा, फिल्म मेकिङ हो। अनि त्यसमा चाहिँ अब एकदम कि त एकदम हाम्रो विरासतले आएको पैसा भयो भने हो, कि त उद्योगपतिहरूले अब ल
नत्र प्रड्युसर लाठी बोकेर बसिरहन्छ पछाडि।
उद्योगपतिहरूले ल एउटा राम्रो कथा भनिदेऊ भनेर कोही आयो भने पनि ल केही बजार नहेरिकन बनाउने कुरा भयो होइन। अनि अर्को कुरा के भने आफू पनि सेयरमै बसिया हुन्छ, त्यहाँबाट पनि अलिअलि हाँस हुन्छ। भनेपछि त यो सबै हिसाबले बच्चादेखि बुढीसम्म बाबाआमादेखि सबै सोच्नु पऱ्यो फिल्म बनाउँदाखेरि होइन। अनि त्यो हिसाबले चाहिँ बजार त हेर्नै पर्छ, कमर्सियल त्यसको एक्सपेक्ट ऊ त हेर्नै परिहाल्यो। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो हेरिन्छ, तर कसरी हेरिन्छ भन्दाखेरि सबभन्दा सुरुमै त्यो हेर्ने भन्दा पनि तपाईँले बनाएको चिज राम्रो भयो भने चाहिँ अरू मान्छे पनि आइहाल्छ है। म जस्तो मन भएको मान्छे आउँछ, मलाई मनपर्ने चिज बनायो भने म जस्ता मन भएको मान्छेहरू आउँछ भन्नेमा चाहिँ। अनि त्यो मनलाई कस्तो बनाउने भन्ने चाहिँ के भने मनलाई अलि रमाइलो बनाउने होइन, सिनेमा मात्र बनाउने भन्दा पनि रमाइलो सिनेमा बनाउने भन्ने हिसाबले गर्दाखेरि अहिलेसम्म चाहिँ म्याच गरिरहेछ त्यो यो मन र त्यो मनको भने जस्तो।
ठिक हो, ठिक हो। अनि रामबाबुजीमा आउँ, तपाईँ त अब प्रड्युसर पनि एकदम भइसक्नुभयो होइन?
म त वर्षकै लास्टमा 29 गते रिलिज गरेँ नि त, 30 गते अगाडि रिलिज हुने रहेछ।
त्यो लास्टमा सोध्ने होइन, त्यो क्रमसित फरक पर्दैन। तपाईँ त प्रड्युसर पनि एकदमै धेरै भइसक्नुभयो, धेरैवटा फिल्म एज अ प्रड्युसर भइसक्यो। तपाईँ फिल्म गर्दाखेरि चाहिँ त्यो डाइरेक्टर र प्रड्युसरको रोललाई कसरी छुट्याउनुहुन्छ? कुन चाहिँ बढी हाबी हुन्छ?
Nice question.
म मेरो आफ्नो फिल्ममा मेरो फर्स्ट प्रड्युसर त निश्चल हो है।
साब दुइटै प्रड्युसरहरू, हामी दुईजना प्रड्युसर हो नि त त्यसको।
अनि म त्यसपछि म चाहिँ प्रड्युसर भएपछि ऊ चाहिँ हिरो हुनतिर लाग्यो। ऊ पहिले प्रड्युसर भएर अनि कमाउनुतिर लाग्यो हिरो भएर। जस मेरो पछिल्लो अनुभव हो, म चाहिँ प्रड्युसरमा कसरी म एज अ प्रड्युसर काम गर्छु भनेर इन्टेन्सनली प्रड्युसर भएको चाहिँ होइन, तर काम गर्दै जाँदाखेरि अनि तपाईँको प्रड्युसरको रोल पनि प्ले गरिरहेको छु। तर मेरो पेसा चाहिँ लेखक निर्देशक नै हो।
मान्छे लेखक निर्देशक नै बढी हाबी हुन्छ प्रोजेक्ट।
क्वेसनभन्दा बाहिर गएर कस्तो राम्ररी एन्सर दिइसक्नुभयो, कन्फ्युज बनाइदिएर। कति बाटो।
डाइरेक्टरले अडियन्सलाई नि त्यसरी नै कन्फ्युज बनाउने हो कि त्यो आर्ट नै हो कि होइन?
कन्फ्युज बनाएर कन्भिन्स पनि गर्नु पऱ्यो है, कन्फ्युजै बनाएर छोडेर बर्बाद भइहाल्यो नि।
तर अडियन्स कन्फ्युज बनाउन सके त राम्रो कुरा, बाटो चाहिँ सकिन्न,
त्यो तर अडियन्स धेरै बाटो छ होइन, कन्भिन्स भएको हुँदैन।
त्यो राम्रो काम पनि होइन।
यति हो तपाईँको उत्तर।
हजुर,
ल ठिक छ, तपाईँ अहिले म फेरि आउँछु। दिपेन्द्रजीको चाहिँ के छ अनुभव?
केमा?
तपाईँको पनि त फटाफट फिल्म त आइरहेछ होइन? अनि फिल्म एउटा यो प्रोजेक्ट चाहिँ अब फिल्मको रूपमा लाने भन्दाखेरि के के चिजले निर्णय हुन्छ यो आइडिया चाहिँ ठिक छ भन्नेलाई?
म चाहिँ अब सबैभन्दा पहिला अघिल्लो फिल्मभन्दा फरक कथामा फिल्म बनाउनुपर्छ भन्ने पहिलो
पहिला एकदम धेरै समीक्षा हुन्छ कि
समीक्षा छ धेरै चाहिँ
समीक्षकबाट आएको भएर सोधेको?
होइन। जस्तो अब म अब पत्रकारिता ब्याकग्राउन्डबाट आएको हुनाले चाहिँ जस्तो सब्जेक्टमा मेरो पहिला ध्यान जान्छ, त्यसपछि त्यो सब्जेक्ट फरक फरक, जस्तो 5वटा फिल्म बनायो, 5वटा फिल्मको विषय चाहिँ फरक फरक अहिलेसम्म छ भनौँ न मलाई लागेको चाहिँ। अनि त्यही भएर अब यो अब अहिले छैटौँ फिल्मको तयार छ, त्यो पनि अहिलेसम्मभन्दा अलि अलि फरक कथा मैले त्यसमा उठाएको छु होइन। मेरो चाहिँ जहिले पनि मेरो पहिलो मान्यता चाहिँ के छ भन्दाखेरि फरक कथा चाहिँ आउनुपर्छ, हरेक फिल्ममा चाहिँ फरक आउनुपर्छ भन्ने चाहिँ छ।
त्यो भन्ने अरूको उस्तै उस्तै छ भन्ने पनि भयो नि त।
होइन होइन, अब जस्तो यहाँ सिक्वेल बनाउनेहरू छ नि होइन, सिक्वेल होइन,
सिरियल सिरियल।
सिक्वल त उस्तै भइहाल्छ नि त।
अब सिक्वेल चाहिँ सिमिलर भइहाल्यो हुने भइहाल्यो। जस्तो अब मैले अहिलेसम्म सिक्वेल बनाएको छैन होइन होइन, किन भन्दाखेरि मलाई चाहिँ अब सकेसम्म हरेक फिल्ममा फरक काम गर्नु पायो भने अब फरक कथामा काम गर्दाखेरि फरक किसिमको सिक्न पाइन्छ नि त होइन, अझ धेरै बुझ्न पाइन्छ।
किन नबनाउनु
अनि त्यसपछि धेरैभन्दा धेरै कलाकारसँग काम गर्न पाइन्छ। अनि त्यसरी चाहिँ अगाडि बढिरहेको छु म अहिलेसम्म।
नाङ्गो गाउँ 2 आउँछ भने चाहिँ के हुन्छ?
त्यो अब 84 भन्दा अगाडि आउँछ।
त्यहाँ लुगा लाएर आउँछ सिक्वेलै भइहाल्यो।
तर त्यो नाङ्गो गाउँ 2 चाहिँ, नाङ्गो गाउँ 2 नआएर अर्कै पोलिटिकल फिल्म पनि आउन सक्छ।
ओके, भनेपछि त्यसको ग्यारेन्टी छैन, भन्नलाई भनिहालेको कुरो। ठिक छ ल।
सिक्वेलको जमाना।
कृषाजीको त पहिलो फिल्म भयो, तपाईँको चाहिँ यो डाइरेक्सनमा आउने प्लानिङ कसरी भयो?
हजुर।
तपाईँ प्रड्युसरको रूपमा त पहिलेदेखि हुनुहुन्थ्यो।
होइन, मलाई पहिल्यैदेखि इच्छा चाहिँ डिरेक्सन नै गर्छु भन्ने थियो। अनि त्यो बिचमा प्र्याक्टिसहरू पनि गरेँ दाइ, मतलब एडहरू गरेँ, सर्ट फिल्म गराएर बाहिरतिर पठाएँ। अनि त्यसले एउटा राम्रो एउटा स्थान पनि दियो, राम्रो अवार्डहरू पनि दियो। त्यसपछि मलाई के लाग्यो भने अलिकति अपग्रेड गर्नुपर्छ भनेर लन्डनमा गएर सर्ट कोर्स पनि गरेँ। त्यसपछि मलाई के लाग्थ्यो भने म प्रड्युसर सानै उमेरमा हुँदा पनि डिरेक्टरको पछाडि बसेर हेर्दा चाहिँ आफ्नो पनि दिमागमा त्यो फ्री हुँदा चलाउन पाइन्थ्यो नि, यो यसरी ल्याए भए हुन्थ्यो, यो यस्तो गरे भए हुन्थ्यो, यो डायलग यति बोल्दा भए हुन्थ्यो भन्ने हुन्छ। तर डिरेक्टर कल अल्टिमेट हुन्छ नि त, त्यहाँ प्रड्युसरले बोल्न मिल्दैन थियो। र यो बोल्ने क्रममा धेरै मेरो पहिला कन्ट्रोभर्सी पनि आएको थियो कि डिरेक्टरसँग झगडा पऱ्यो यो त्यो भन्ने कुराले। अनि अल्टिमेट अब एउटा चाहिँ आफै ट्राई गर्छु, what ever the things जेसुकै होस्, तर म मेरो कथा चाहिँ मेरो तरिकाले भन्न चाहन्छु भन्ने फिल गरेपछि चाहिँ प्रपर तरिकाले रिस्क लिनै रेडी भयो त। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यत्रो वर्ष इन्डस्ट्रीमा दिएँ, तर यो एउटा डिजायर चाहिँ मनभित्रै राखेर नबसौँ, यसलाई एक्सप्लोर गरौँ भनेर चाहिँ मैले ऐचो पैँचो गरेँ।
अनि यो फिल्म गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो भयो त? डाइरेक्टर भएपछि आफूले भने जस्तै गरी गर्न सक्नुभयो कि भएन?
होइन, यो चाहिँ इन्ट्रेस्टिङ के भयो भने एउटा एउटा ठाउँमा त प्रड्युसरै सजिलो हो कि क्या हो जस्तो लाग्यो होइन। के के हुँदो रहेछ भने त्यो अब सबैलाई माइन्ड सेट गराएर राख्यो, अनि आउने यावत प्रब्लमहरू हुन्छ नि, सेटमा आउने प्रब्लम के के, कसको आर्टिस्टको टाइम के के, अब उहाँको काम गरेर उहाँलाई आज रिलिज गर्नु छ, भोलि अर्कोलाई जोइन गर्नुपर्ने छ। यो सानो सानो एररहरूले चाहिँ के हुँदो रहेछ भने एउटा पिस अफ माइन्डमा गर्ने कामलाई चाहिँ डिस्टर्ब हुँदो रहेछ। अनि अन्तिममा जब फिल्म सकेर टेबलमा आउँछ नि, त्यहाँ चाहिँ डिरेक्टर मात्रै हुन्छ कि, प्रीमा पनि हामी धेरै मान्छेहरू हुन्छौँ, सेटमा पनि धेरै हुन्छौँ, तर अल्टिमेट त्यो टेबलमा चाहिँ एक्लै हुन्छ। अनि सबभन्दा लोड चाहिँ अर्को फिल्म टेबलमा बन्छ, एउटा प्रीमा बन्यो, एउटा सेटमा बन्यो, मेन त टेबलमा बनेर आउने बेलामा चाहिँ एक्लै हुन्छ। अनि त्यहाँ चाहिँ अलिकति कन्फ्युज भयो कि लाइक यो राम्रो त भइरहेछ, राम्रो भइरहेको छैन कि, यसले वर्क गर्छ कि गर्दैन कि भन्ने, त्यहाँ चाहिँ धेरै अलिकति प्रेसर हान्दो रहेछ दाइ। त्यो मेबी फर्स्ट भएर पनि हुनसक्छ।
त्यो चाहिँ होइन, फर्स्ट होइन, हाम्रो एक्सपिरियन्समा पनि उयो हो कि जस्तै टेबलमा आइसके पछाडि जब फिल्म लगभग लगभग रेडी हुँदै हुन्छ नि, अनि आफ्नो फिल्म हेरिन्छ आफैलाई, यो बनाउनु त बनायो, ठिक बनाएँ कि के बनाएँ होइन।
तपाईँहरू हो, मैले त्यही सोध्न लागिरहेको।
एक दिन राम्रो लाग्छ, 3 दिनपछि फेरि त्यही नराम्रो लाग्छ।
जजमेन्ट चाहिँ हाम्रो किनभने एकदम धेरै हेर्या भएर हुन्छ नि, त्यो इनिसियल आइडियादेखि नै सिडदेखि नै त्यही एउटै चिज सोच्या सोचे सोच्या सोचे गरेर त्यही चिज बनाएको हुन्छ। अनि okay will it work or not भन्ने कुरामा पनि हामीले आफूले आफूलाई नै क्वेसन गर्न थाल्छ क्या।
ट्रु।
अनि त्यो चाहिँ जजमेन्ट चाहिँ घट्दै जान्छ क्या। मैले जति पनि हामी फिल्म मेकरहरूसँग कुरा गरेको हुन्छ नि, रिलिजको टाइममा आउँदाखेरि चाहिँ कस्तो बनाएछ त फिल्म भन्दाखेरि खै पनि ठिकै होला भन्नेसम्म पनि भइरहेको हुन्छ क्या हाम्रो दिमाग। अनि त्यो चाहिँ मलाई आफै पनि हुन्छ नि, हामी आफै पनि त्यो कन्फिडेन्स लुज गरे हो कि भन्ने जस्तो लाग्छ कि। अनि मलाई चाहिँ थाहा थियो, म चाहिँ अनि के रिमाइन्ड गर्थेँ भन्दाखेरि चाहिँ फर्स्टचोटि इनिसियल आइडिया सोच्दाखेरि चाहिँ म कतिको कन्भिन्स भएर चाहिँ यसमा काम गरेको हो होइन, त्यतिखेर म ठिक थिएँ भने अहिले पनि ठिक छ हो, टेक्निकल्ली कहीँ केही गडबडीहरू भयो होला अरे, तर एज अ स्टोरी टेलर चाहिँ हामी ट्र्याकमै छौँ भन्ने जस्तो हिसाबले पनि त्यसरी पनि आफूले आफूलाई उयो गर्थेँ क्या। नत्र चाहिँ त्यो गाह्रै हुने चिज हो क्या। त्यो हेऱ्यो के अरे राम्रो चिज हुँदा हुँदै पनि त्यो गल्ती मात्र देखिन्छ क्या खालि, ए यहाँ बिग्रियो, त्यहाँ बिग्रियो
यस्तो हुन्छ जस्तो हो, यस्तो हुन्छ
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
भने जस्तो भएन।
एउटा लास्ट लास्ट आवरमा हुन्छ नि, हामी फाइनल सिनेमा चाहिँ अब सिनेमाको लेन्थ फाइनल, अब ठ्याक्कै यो चाहिँ फाइनल फ्रेम मेरो लेन्थ यो हुन्छ भन्न अगाडि साथीभाइलाई देखाइन्छ नि त बोलाएर।
झन् कन्फ्युज।
अनि एउटा साथी आएर के भन्छ, फिल्म राम्रो छ यार भन्यो भने अनि एकदम ल बनाइएछ है यसपालि पनि भन्ने हुन्छ होइन।
त्यो त झन् रिक्स।
राम्रो छ भनिदिने 5 जना जति पालेर राख्ने नि त साथीभाइ,
होइन, अनि अर्को साथी आउँछ होइन, पहिलाको भन्दा अलिक कमजोर भयो क्या फिल्म, ला बिग्रियो क्या, त्यो हुन्छै हुन्छ। त्यो डुब्न लागेकोलाई के को सहारा भने जस्तो कि त्यतिखेर चाहिँ राम्रो मान्छे राम्रो भनिदिने अथवा सपोर्ट गरिदिने मान्छे आउँदा त साँच्ची नै कस्तो खुसी लाग्छ कि। किन
त्यो फेरि पर्सपेक्टिभ फरक फरक हुँदो रहेछ।
त्यो त हो।
त्यो हामी एडिटर पनि कन्फ्युज भइसकेका हुन्छौँ, हामी डिरेक्टर पनि कन्फ्युज भइसकेका हुन्छौँ कि त्यो सर्टहरू यता गरौँ, यो दुई फ्रेम काटौँ भनेर सानो लेन्थमा हामी ठ्याक्क बस्नुपर्ने हुन्छ एक त।
हो हो
अनि अर्को के पर्सपेक्टिभबाट हुन्छ, उसले हेरिदिन्छ, उसले तपाईँलाई अगाडिको के भन्छ जात्रा हेरेर आएको छ भने उसले त्यही थट पनि राखेको हुनसक्छ नि त।
हो हो,
यत्तिकै यत्तिकै लोकल टाइपले बनाइदिए हुन्थ्यो, अलिकति माथि जाँदाखेरि होइन यार पहिलाकै ठिक छ भनिदिन सक्छ। अनि कोहीलाई चाहिँ अलिकति ग्रान्जर भयो, झन् राम्रो भयो, मेकिङ पनि राम्रो देखियो भन्ने हुन्छ। त्यो पर्सपेक्टिभले पनि कन्फ्युज बनाउँछ।
होला होला।
अल्टिमेट अडियन्स नै हो त्यहाँ पुग्दासम्म चाहिँ।
त्यही भएर नसोध्ने
मलाई चाहिँ काइन्ड अफ त्यो एउटा प्रेसर, त्यो प्रिमियरको दिन स्वस्तिमा र वर्षाले पनि फिल्म हेरेको थियो नि, दुईजनाले हात समातिरहेको छ, यो सिन कहाँबाट आयो दिदी भने, एकछिन चुप लाग, एकछिन चुप लाग, सकिन्जेल। त्यो एडिटिङ स्क्रिप्टमा अगाडि थियो, अनि के भन्छ प्रोसेस गरेर पछि गर्दाखेरि सर्ट लास्टमा राख्दा थियो। सोध्या सोधे उनीहरू पनि कन्फ्युज, म पनि कन्फ्युज, हातमा स्वेट भइसक्यो। अनि बल्ल अब सक्यो नि, अब त आइसक्यो, जेसुकै होस् आइसक्यो भनेपछि बल्ल रिल्याक्स भएर अब जेसुकै होस् भनेर बसिँदो रहेछ। त्यो चाहिँ मेरो कलमा है, अब को कसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
तपाईँलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन रामबाबुजी?
हुँदैन।
फिल्म हुँदैन किन? के छ तपाईँको चाहिँ प्रोसेस?
म रिल्याक्स।
एउटा प्रोसेस हुन्छ, सिनेमा बनाउने, बस्ने, त्यसको अब बजार व्यवस्थापन अब त्यसको वितरकहरूले गर्नुहुन्छ। चल्यो भने यसो दिएको हिसाब हेर्ने, चलेन भने पनि हिसाब हेर्ने अनि बस्ने।
यो प्रोड्युसरवाला ल्याङ्ग्वेज भयो नि त। मलाई पनि long time experience producer हो।
As a director चाहिँ तपाईँलाई फिल्म फाइनल गर्ने बेलामा यो मैले भने जस्तो भयो कि भएन भनेर त्यस्तो कतिको हुन्छ?
त्यो प्रोजेक्टमा डिपेन्ड हुन्छ। सबैभन्दा तपाईँको हामी चाहिँ कन्फिडेन्सको कुरा गर्छौँ नि निर्देशकहरू अर्थात् मेकरहरू, त्यो चाहिँ स्क्रिप्टमै आफूलाई कन्फिडेन्स छैन भने चाहिँ त्यो अन्तिम पोस्टसम्म पनि त्यो काम भइरहन्छ होइन। तर हामी एजुकेसनमा जाँदाखेरि सेटमा गएर हामीले अब कतिको राम्रोसँग सबै टिमको सहयोगले कतिको राम्रोसँग काम गरेर ल्याउनु सकेको छ भन्ने कुरामा अनि अर्को कन्फिडेन्स बोलाउने हो होइन। अनि अब टेबलमा आइसकेपछि त अलि बढी टेक्निकल काम पनि हो होइन, एडिटरको उत्तिकै ठुलो भूमिका हुन्छ। डाइरेक्टरको त मलाई पोस्टमा आइसकेपछि त जे चिज बनिने बनेर आइसकेको हुन्छ, त्यहाँ बसेर त हुन्छ नि, पोस्टमा एउटा टिम बसेर यसलाई यस्तो गर्दा हुन्छ कि यसो गर्दा बेटर हुन्छ कि भन्ने सामान्य सल्लाह बाहेक अरू धेरै कुराहरूमा टाउको दुखाउनुपर्छ जस्तो लाग्दैन
I wish हामी पनि छिट्टै रामबाबुजीको उसमा पुगौँ, टेबलमा पुग्दाखेरि आनन्दले आनन्दले बसेर टेक्निसियनहरूले गरिरहेछन्, ल अब हिसाब हेर्नु।
त्यसको लागि एक्सपिरियन्सले पनि काम गर्यो होला तपाईँलाई त होइन?
त्यो पनि होला।
होला।
यो डिग्री माइलाको केसमा पनि त्यस्तै थियो, तपाईँलाई खासै केही कन्फ्युजन थिएन?
त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो। डिग्री मेलाको केसमा मैले अहिले भर्खर अगाडि बोलेको कुरा जस्तै हो। किन भन्दाखेरि अलि धेरै डिस्टर्ब थिएँ डिग्री मेलाको स्क्रिन प्ले राइटिङमा म त्यो फेजमै, किनभने धेरैवटा सिनहरू चाहिँ सेटमा गएर मेरो सहयोगी साथीहरूसँग बसेर स्क्रिप्टमा सिनमा अलि धेरै वर्कआउट गर्नु परेको थियो। त्यसले गर्दाखेरि चाहिँ सेटमा प्री प्लानिङ कमजोर भएको, अनि त्यहाँ गएर चाहिँ अब सेटमा काम गर्ने बेला चाहिँ कन्फ्युजनहरू होइन, किनभने अब एक्चुअल कुरा है, भोलिपल्ट चाहिँ आर्टिस्ट अथवा तपाईँको टेक्निसियनहरू चाहिँ सिनेमाटोग्राफरहरू सबै डिपार्टका साथीहरू चाहिँ अब डाइरेक्टरले के स्क्रिप्ट बनाएर ल्याउने हो, के सिन दिने हो भोलि भन्ने कुरामा धेरै ठाउँ कन्फ्युज थियो।
त्यो चाहिँ तपाईँको प्री प्लानिङ अलि कम भएर।
किनभने हामी त्यहाँ गएर मेरो यहाँबाट हामी विविध कारणले टिम मुभ गर्ने बेला हामीले सेड्युल बनाइसकेको थियो, हामी गयौँ पनि, ठिक छ गर्दै गरौँला भनेर। अनि त्यहाँ पुगेपछि भनौँ न स्क्रिप्ट एडिटमा अलि धेरै काम गर्नु परेको थियो,
यो चाहिँ तपाईँको अरू पहिलाको फिल्महरूको भन्दा अलिक फरक शैलीको भयो।
फरक शैलीले, त्यो पनि अलि ओभर कन्फिडेन्सकै कारणले भयो होइन। अब यतिको आएको छ, हामी ठिक छ यही सेड्युलमा जाउँ, मुभ हौँ, अनि त्यसपछि त्यहाँ के के गर्न सकिन्छ गर्दै जाउँला, बनाउँदै जाउँला भन्ने थियो। त्यसरी नै बनेर आयो सिनेमा, त्यस्तै बने जस्तो छ।
ठिक छ। दिपेन्द्रजीको चाहिँ के छ?
मेरो अब त्यही स्क्रिप्ट राइटिङको फेजमा पनि अब 3-4 जना साथीहरूलाई पढिदिन्छु म। अनि 3-4 जना होइन,
3 कि 4?
7।
त्यसमा अब चिफ एडिट डिपार्टमेन्टकोले पनि होइन पढ्छ। तर त्यसमा चाहिँ के हुन्छ भने राम्रो भनिदिनेहरू पनि हुन्छ, नराम्रो भनिदिने हुन्छ होइन। अनि यदि अब राम्रो भन्नेको कुरा सुन्यो भने चाहिँ फेरि त्यो चेप्लिने डर हुन्छ, मक्ख पऱ्यो भने चाहिँ। यता फेरि नराम्रो भन्नेहरूकोतिर मात्रै सुन्नु पनि भएन,
त्यो बन्दै नबन्ने खतरा हुन्छ होइन।
त्यो दुइटाकै मिक्स गर्नु पऱ्यो। अहिले पनि त्यस्तो भइरहेको छ होइन, अहिले पनि कतिले राम्रो बनाएको छ, कतिले राम्रो बनाएको छैन भनिरहेको छैन। त्यसपछि सुटिङ गरेर आएपछि त्यस्तो पोस्टमा एडिट भइसकेपछि जस्तो नाङ्गो गाउँको कुरा गर्दाखेरि 121 सिन थियो पहिला सुरुमा। अनि त्यसलाई के अरे प्रि प्रोडक्सनमै त्यसलाई काटेर 91मा झार्यो, 91 सिनमा झार्यो। त्यसपछि 91 सिनको स्क्रिप्ट लिएर हामी सुटिङ स्क्रिप्टमा गयौँ। अनि त्यहीँ सुटिङ गर्दा गर्दै यो सिन पर्दा यो सिन पर्दा भन्दा भन्दै थप 10वटा सिन खिचेनौँ हामीले होइन, 81मा झऱ्यो।
81। 81 गर्नु।
त्यसलाई भन्छ कमर्सियल सस्तो बनाउनु।
त्यसपछि होइन, त्यसपछि अनि फिल्म जोडेर हेऱ्यौँ, फिल्म जोडेर हेर्दाखेरि 2 घन्टा 45 मिनट भयो होइन। त्यसबाट फेरि 25 मिनट काट्यौँ होइन, काटेर 2:20 बनायो, 2:20 बनायो।
अझै।
फेरि डिस्ट्रिब्युटरले फेरि लामो भयो भन्यो होइन, लामो भन्यो। अनि त्यहाँबाट त्यसपछि के अरे त्यो आफूलाई फेरि त्यो फिल्म हेरिसकेपछि जस्तो डिओपीले अनि त्यहाँबाट के अरे प्रोड्युसरले अरूले यो यसपछिको चाहिँदैन पनि भन्यो क्या।
सोमा कुरा आयो
अनि म कन्फ्युज भयो होइन, म त होइन होइन लास्टसम्म चाहिन्छ भन्नुभयो क्या।
फिल्म हेरिसकेपछि
अनि पछि अब त्यतिकै रिलिज गरिदियो होइन 2:20मा। अब फिल्म लामो भयो के भयो, बिचमा बिचमा कटिङ भएर के भन्यो, फेरि फिल्म रिलिज भएको 3 दिनपछि फेरि एडिट गरेर सेकेन्ड विकमा फेरि 10 मिनट छोटो फिल्म पठाइदियो सेकेन्ड विकमा होइन।
रिलिज।
यसरी हेर्दा त डाइरेक्टर त साह्रै निरीह हुँदो रहेछ त।
होइन।
सबभन्दा हेड भनेको नि।
भनेको चाहिँ के भने यो हाम्रो यही हो कि हाम्रो चाहिँ
दिपेन्द्रजीको चाहिँ विशेषता के हो भने जस्तो अघि उहाँले फरक कथामा आउनुपर्छ, पहिले बनाएको भन्दा म पछि नयाँ कथाहरू खोज्न थाल्छु भन्छ नि, त्यो चाहिँ साँच्चीकै उहाँको इमान्दार साथ कथा चेतना भन्छ नि, कथा देख्ने आँखा चाहिँ साँच्चीकै तीक्ष्ण लाग्छ मलाई। किन भन्दाखेरि अब एज अ फ्रेन्ड पनि हामीले जस्तो उसको घामपानी फर्स्ट प्रोजेक्ट त हामी
फर्स्ट प्रोड्युसरै हो
पहिलो फिल्म नै तपाईँ प्रड्युसर हो होइन?
सँगै गऱ्यौँ होइन, हामी सँगै गऱ्यौँ। म प्रोड्युसरै भएर काम गरेँ अनि त्यसमा हामीले त्यसको अनुभवले पनि कथामा चाहिँ साँच्चीकै लोभलाग्दो काम गर्छ दिपेन्द्रले।
अनि पछिल्लो कुरामा चाहिँ
सो त्यसैको रिजल्ट अहिले यहाँ छ नि त दिपेन्द्र लामा है।
भनेको चाहिँ के भन्दाखेरि त्यो के अरे
तपाईँले एउटा चिज भन्न लाएर नभनी छोड्नुभयो। ठिक छ। भनेपछि डाइरेक्टर त्यस्तो
भनेको यो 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 फेरि मेरो अब मैले सुनेको चाहिँ के भने किन यस्तो भयो भन्दाखेरि फिल्म बनिसके आउँदैन, रिलिज डेट तोकिसकेको हुन्छ होइन, यति भदौ यति गते, असोज यति गते भनेर तोकिसकेको हुन्छ। अनि त्यसपछि विदेशतिरबाट पनि नेपालमा चल्नुभन्दा के अरे 15-20 दिन अगाडि हामीलाई फिल्म चाहिन्छ भन्छ होइन। अनि जब कि हामी यहाँ सेन्सर के अरे शुक्रबार फिल्म रिलिज, बुधबार मात्रै बिहिबार मात्रै फिल्म सकेर आउँछ होइन। अनि त्यसले गर्दाखेरि अब विदेशमा पनि फिल्म पठाउनु पर्ने भएपछि त्यो हतार हतारमा काम गर्दाखेरि अनि यस्तो हुन्छ कि राम्रोसँग त्यसलाई अझै राम्रोसँग त्यो खास एकदमै रिफाइन गर्ने टाइम नै पाउँदैन।
काम गर्ने समय हिसाब नगरिकन हामी पहिला रिलिज डेट राखेर प्रमोसन सुरु गर्छौँ नि, त्यसको
यो चाहिँ के प्रड्युसरहरूले तोकिदिन्छ कि डाइरेक्टरहरूले तोक्ने हो रिलिज डेट फलानु डेटमा गर्ने?
डाइरेक्टर प्रोड्युसर लगभग लगभग त्यस्तै त्यस्तै छ।
डिस्ट्रिब्युटर होइन।
तर जस त्यही एक हिसाबले किनभने व्यापार कहिले कुन टाइममा
त्यसको प्रेसर चाहिँ एकदम बढी भइरहेछ जस्तो लाग्छ है डाइरेक्टरहरूलाई।
त्यो पनि होइन, त्यो पनि हो एउटा। अनि अर्को कुरा चाहिँ कस्तो भने जस्तै हामीले
मुख्य कुरो त्यो रिलिज डेट छान्नेले गर्दाखेरि त्यस्तो हुन्छ।
एउटा छान्नेले गर्दाखेरि पनि भएर नि, अर्को चाहिँ कस्तो छ भने जस्तै एउटा फिल्म बनाइसके पछाडि हामीले कमसेकम पनि 5-6 महिना त टाइम लिएर हुन्छ नि त होइन। 5-6 महिना टाइम भनेको यदि प्लान गरेको अनुसारले पनि हेर्ने हो भने पनि ठ्याक्क त्यो टाइम टाइममा सबैले आफ्नो काम गरिदिने हो भने चाहिँ त्यो भ्याइन्छ क्या। तर हाम्रो लास्टै जहिले पनि जुनै फिल्म पनि हामी हुन्छ नि ल एक महिना अगाडि सकाएर चाहिँ रेडी गरेर राख्छु भनेर म हरेक फिल्ममा भन्छु, एउटै फिल्ममा भएको छैन। त्यो किन भन्दाखेरि चाहिँ त्यो कामको चाप चाहिँ पछाडि पछाडि सर्दै सर्दै जान्छ। जस्तै होइन, एडिटिङ अगाडि
टाइम छँदैछ नि भन्ने
होइन, 2 वर्ष अगाडि तपाईँको फेस्टिभल घुमेर आएको फिल्म पनि यहाँ बिहिबारसम्म फाइल तयार हुँदैन भने कि त्यो हुन्छै, त्यो एकदम लास्ट आवरमा काम गर्ने बानी छ नि त हाम्रो।
कि भिएफएक्सको काम सकिया केही न केही चिज चाहिँ अड्किरहेको हुन्छ क्या। जस्तै भिएफएक्स नसकिने या साउन्ड डिजाइनको काम नसकिने या कलरको काम नसकिने होइन, यस्तो यस्तो चिजहरू भइरहेको हुन्छ क्या। अनि त्यो चाहिँ अलिकति स्क्विजिन गर्न सकेर अलिकति अगाडि पुस गर्न सक्यो भने जुन हामी लास्टको एक महिनामा जति काम गर्छौँ नि, त्यो एक महिनाभन्दा अलिकति अगाडि तन्काएर काम गऱ्यो भने हामीले त्यहाँनिर फुर्सद पाउँथ्यौँ क्या। आफ्नो फिल्म बसेर सबै चिज के अरे रेडी गरिसकेर अनि एकचोटि फिल्म हेर्न त पाउनु पऱ्यो नि त, किनभने फुल फिल्म नहेरिकन हामीलाई। अनि मैले त यति धेरै भएको छ कि मैले यहीचोटि होला दिमाग खराबमा मात्रै फिल्म अलिकति अगाडि रेडी गरेर अगाडि टेस्ट ट्रायल सो गरेर हेरेर के के चिज फाल्नुपर्ने रहेछ भन्ने मौका चाहिँ यसमा पायो होइन। नत्र सधैँ फिल्म रेडी गरेर हेर्ने कहाँ भन्दा सेन्सर भइरहेको होला, आफूले पहिलोचोटि पुरै फिल्म हेर्ने हो क्या, साउन्ड कलर सलर सबै गरेर क्या। नत्र कुनै त कति सेन्सरमा त साउन्ड पनि हुँदैन, के पनि हुँदैन कि।
अनि त्यो यस्तो भयो, डिरेक्टर एकजनाको हुन्छ फिल्म, तर त्यसमा हाम्रो मल्टिपल ह्यान्डहरू हुन्छ, जस्तै एडिटर भयो, कलरिस्ट भयो, साउन्डको भयो, अनि उहाँहरूको प्रोजेक्ट दुई चारवटा एट the same time जुधिरहेको हुन्छ। अनि एडिटरलाई त हामीमध्ये कतिलाई एक्सपिरियन्स पनि होला, लक गरेर राख्नुपर्ने पनि कन्डिसन हुन्छ, निस्किनु पाउँदैन, 2 बजीसम्म सिफ्ट भनेको हुन्छ, त्यसपछि अर्कोमा जानलाई 12 बजे हिँडिदिने हुन्छ, त्यसपछि अर्को कलरको काम भयो, भिएफएक्सको काम भयो, अघि भने जस्तो यो मल्टिपल ह्यान्डहरू एकै ठाउँमा भएर काम गर्नुपर्ने भएर चाहिँ यो फिल्म बन्ने क्रम त कम भएको छैन, हाम्रोमा बनिरहेकै छ। भनेपछि त्यो टेक्निसियनहरू अलिक कम भयो कि हाम्रोमा।
यो कुरा आइहाल्यो, यसमा अलिकति प्रवेश गरिहालौँ। तपाईँहरू चाहिँ हाम्रो टेक्निकल डिपार्टमेन्ट जति छन् नि फिल्ममा काम गर्ने, जस्तो साउन्डको हो, एडिटिङको भयो, यता सिनेमाटोग्राफीको भयो, यो खाले डिपार्टमेन्टहरूमा हाम्रोमा अहिले भइरहेको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ क्वालिटीको हिसाबमा चाहिँ सबैले, किनभने हामी जसरी डाइरेक्टर बनाएका छौँ नि, यहीँ बसेर यहीँ सिक्दै हेर्दै सिक्दै हेर्दै अलिअलि पढ्दै त्यसरी डाइरेक्टर बनेको हो।
क्वालिटीको लेभलबाट होइन?
अनि सबै यो टेक्निसियन्सहरू पनि त्यसरी नै कति पढेर आएका छन्, कति चाहिँ काम गर्दा गर्दै आएका छन्। मलाई त केपेबल चाहिँ सबैजना छ जस्तो लाग्छ कि। यति मात्र हो कि हरेक फिल्मको लागि एक किसिमको डिजाइन चाहिन्छ होइन, कलर पनि कुन फिल्मलाई कस्तो गर्ने होइन, साउन्ड कुन फिल्मलाई कस्तो गर्ने, यो सबै चिजहरू कस्तो बनाउने भन्ने आइडियाको डिस्कसन्सहरू चाहिन्छ, जुन चाहिँ एक्सपिरियन्स र मोर भनौँ न त्यसलाई चाहिँ हाम्रो एउटा चाहिँ अलिकति मोर एक्सपिरियन्स्ड हुनुपर्छ। हामीहरू पनि काम गर्दै एक्सपिरियन्स भइरहेछौँ हामीहरू पनि होइन, उनीहरू पनि त्यसरी काम सिक्दै सिक्दै एक्सपिरियन्स भइरहेछ होइन। तर यस्तो स्पेसिफिक हुन्छ नि, ल म यो साउन्ड डिजाइन मात्रै खतरासँग फलाना ठाउँमा सिकेर पढेर आएर यहाँ काम गर्छु यहाँ भनेर त्यस्तो मान्छेहरू एकदम थोरै मात्रै मान्छेहरू छ होला क्या। अनि त्यो भावनाले पनि अलिकति हामीलाई चाहिँ हुन्छ नि, यसो हेर्दाखेरि विदेशी फिल्महरू जब आउँछ नि त्यसको त कस्तो चट्ट मिल्या हुन्छ यहाँ भनेर, तर उनीहरूले जुन लेभल अफ के अरे त्यो पोस्ट प्रोडक्सनमा जुन हिसाबको खर्च गरिरहेछ र जुन हिसाबको सिस्टममा काम गरेर चाहिँ सबै चिजहरू एक्जिक्युट गरिरहेछ, हामीले कति खर्च गरिरहेछौँ र कुन सिस्टममा बसेर काम गरिरहेछौँ होइन, त्यो हिसाबले हेर्दाखेरि त हाम्रो टेक्निसियन्सहरू एकदमै धेरै केपेबल पनि हो, एकदम लिमिटेड त्यसमा धेरै डेलिभर गरी पनि रहनु भएको छ। यति हो कि अलिकति हाम्रो इन्डस्ट्री अनुसारको चाहिँ जुन रस हुने हुन्छ नि त्यहाँ चाहिँ अलिकति त्यो एक्सपिरियन्सको कारणले चाहिँ त्यो हामी अलि टाइममा धेरै चिज सकाउनलाई अप्ठ्यारो भइरहेको छ। सो म त खुसी नै छु होइन, तर एटलिस्ट हामीले बसेर काम गर्दाखेरि चाहिँ मैले फिल्म गरुन्जेलसम्म हो मिस्टेक्सहरू एज अ डिरेक्टर मेरो पनि भएको हुन्छ, टेक्निसियनहरूको पनि गल्ती भएको हुन्छ होइन, तर त्यस्तो ठुलो ब्लन्डर गर्ने मान्छेहरू चाहिँ एकदमै कम छन् भनौँ न। र म चाहिँ खुसी नै छु कि हामीले जति सोचेको थियो त्यति एक्जिक्युट गर्न पायो हो। त्यही चिज लगेर 50 लाख रुपियाँ साउन्ड डिजाइनमा खर्च गर्न सक्ने हो भने त 50 लाख खर्च गरेर राम्रै त्यही किसिमको उयो दिन सक्ने ठाउँहरू पनि छ, तर हामीले गरिरहेको छैनौँ।
त्यो बजेटको उसमा त्यो अहिले कुरा गरौँला। तपाईँहरूको चाहिँ के छ यसमा टेक्निकल?
टेक्निसियनहरूको
मलाई चाहिँ के लाग्छ भने डिपार्टमेन्ट हेड भनेको त्यसै डिपार्टमेन्ट हेड भन्दैन नि त, साउन्डको हुन्छ अनि क्यामेराको भयो, लाइटको डिपार्टमेन्ट, जति पनि डिपार्टमेन्ट हेडहरू हुन्छ त्यो भनेको उसको आफ्नो विधाबाट उसले थ्रु आउट, जस्तो एउटा डाइरेक्टरले आफ्नो स्टोरी मार्फत कथा भनिरहेको हुन्छ नि, होल भन्छ नि, साउन्डले पनि आफ्नो तर्फबाट कथै भन्ने हो नि त, त्यो कथा कम्प्लिट भन्नुपर्छ क्या। क्यामराम्यानले त्यही अनुसार कथा भन्छ, किनभने उसले भिजुअली कथा भन्ने काम त सिनेमाटोग्राफरको हो नि त होइन, कलरिस्टको त्यही हो होइन, साउन्ड डिजाइनरको त्यही हो। भनेपछि साँच्चीकै जसरी एउटा डाइरेक्टर अथवा राइटरले कथा भनिरहेको हुन्छ, अरू डिपार्टमेन्टहरूले त्यसरी कथा भनिरहेको छैन कि भन्ने लाग्छ मलाई चाहिँ। त्यसमा विविध कारण होला, उहाँले भन्नुभयो पैसाको कारण होला, समयको कारण होला, अथवा हामीहरू त्यो खालको अनुभव पनि नभए होला, अथवा हामी टेक्निकल मात्रै काम गरिरहेछौँ कि। जस्तो एउटा पानी परेको बेलाको सिन छ भने पानी हालिदिउँ यो हालिदिउँ भन्नेले मात्र पुग्दैन कि, किनभने त्यो सिनेमा भनेको त अडियन्सको अनुभवमा गराउने चिज हो नि त। तपाईँको साउन्डले त्यो सिक्वेन्सलाई कतिको अनुभवमा ल्याइरहेछ कि, त्यो कुराको चाहिँ ल्याकिङ देख्छु म। जस्तो बाहिरको फिल्म मेकरहरूको हेर्नु न, त्यो हरेक डिपार्टमेन्टले तपाईँको एकदम विशिष्ट प्रकारले अनुभव गराइरहेको हुन्छ क्या आफ्नो तर्फबाट क्या। त्यो चाहिँ हाम्रोमा कमी छ जस्तै लाग्छ। त्यसमा चाहिँ अब हाम्रो पनि जिम्मेवार हो, किनभनेदेखि हामी जो जो काम गरिरहनु भएको छ उहाँहरूको आफ्नै समस्या होला होइन। एकैचोटि 4वटा 5वटा काम गर्नुपर्ने, एउटा एडिटरले त हामीले देखेको भन्दा फरक सिनेमा देख्छ नि त होइन। एउटा राइटरलाई अथवा एउटा डाइरेक्टरलाई त भत्काइदिन्छ कि टेबलमा गएर त उसले त अर्कै सिनेमा बनेको छ भनेर कति हामी सुनेको छौँ नि त। टेबलमा गएर सिनेमा एउटा सिनेमा अर्कै सिनेमा बनायो भन्ने पनि कति कुरा, त्यो खालको चेतना चाहिँ हुनु पर्यो हरेक डिपार्टमेन्ट हेडहरूसँग। त्यो ल्याकिङ चाहिँ छ, एकदम अनेस्ट भएर भन्नुपर्दाखेरि।
त्यसका कारण विभिन्न होलान्।
होलान्।
ओके, रामबाबुजीको के छ यसमा?
त्यो कारणै धेरै हुने भयो। तर अहिले हामीसँग अभाइलेबल जति पनि हामीसँग जोडिएको प्राविधिक साथीहरू छ, उनीहरूले जुन समय, जुन स्रोत होइन, जुन बजेटमा होइन उनीहरूले आउटपुट दिइरहेछ, त्यो चाहिँ सन्तोषजनकै छ।
हामीहरूको बजेटको डिस्ट्रिब्युसनमा समस्या छ कि?
त्यसले अब इक्विपमेन्ट हायरिङको कुराहरू होइन, अब राम्रो स्टुडियोमा राम्रो इक्विपमेन्टमा त्यो इनिसियल फेजदेखि नै, प्रीदेखि नै हामीले प्राविधिक टोलीहरूलाई कतिको इन्भल्भमेन्ट गराएर, अघि जस्तो स्टोरीको कुरा आयो नि होइन, त्यो स्टोरीलाई डाइरेक्टरको भिजनलाई अर्थात् डाइरेक्टरले भन्नु खोजेको कथालाई उनीहरूले आफ्नो आफ्नो पार्टबाट कसरी इन्हान्स गर्नु सकिन्छ, कसरी बेटर होइन गर्नु सकिन्छ भन्ने कुराहरूमा हाम्रो अगाडिदेखि नै इन्भल्भमेन्ट त्यो गराउने प्र्याक्टिस पनि कम छ नि त। सो हामी खिचेर ल्यायौँ पोस्टमा, जस्तो सुरुमा खिचेर ल्याउने बित्तिकै पहिला फुटेज एडिटरलाई दिन्छौँ, एडिटरले एउटा चिज रेडी गरिदिएपछि हामी एउटा ब्याकग्राउन्ड स्कोरमा फालिदिन्छौँ, एउटा अब साउन्डमा फालिदिन्छौँ होइन, अनि उनीहरूले के के गरेर दियो त्यो गरेर त्यो खालको प्र्याक्टिस नै छ।
खिचेर ल्यायो अनि जिम्मा लगाइदियो जस्तो छ नि होइन?
सो हामीले काम गर्ने प्रोसेसमै अलिकति सोचेर राम्रोसँग प्रोपरली प्लान गऱ्यो भने सबैको काम सुधारोन्मुख हुन्छ कि जस्तो लाग्छ।
कृषाजी र दिपेनजीको के छ यसमा अनुभव एक्स्ट्रा?
यही हो, रामबाबुजी र निश्चलजीसँग अग्री हो।
दुईजनासँग
कारण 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 भएर नै यो प्रब्लम हो। फेरि भौगोलिक हिसाबले पनि हामीले त्यति धेरै खर्च गर्ने इन्कम हुने हामीलाई पनि एज अ मेकरको हिसाबले सोच्दा हाम्रो पनि इन्कम छैन, किनभने जति पनि तराईमा हाम्रो फिल्मै चल्दैन, म्याक्सिमम् हलहरू बन्द छ। काठमाडौँको व्यापार र 5वटा मेन सिटीको व्यापारले अहिलेसम्म हामी धानिरहेको भनेपछि त्यति व्यापारले पनि हामी अहिले 5 करोड 6 करोड 7 करोडको फिल्म बनाउने भइरहेछौँ। त्यसमा पनि अब हाम्रोमा सबभन्दा बढी पेमेन्ट खास भनौँ भने उल्टा छ क्या, एक्टरलाई मात्रै गरिन्छ।
मैले त्यही भन्नु खोजेको, बजेट डिस्ट्रिब्युसन।
अनि अब यहाँ आएर त उहाँले भने जस्तो एडिटरलाई एक किसिमको पैसा दिएर यो फिल्म चाहिँ मेरो टाइमभरि मात्रै बस है,
पैसा र समय पनि मैले भन्नु
समय त हामीले बाई गर्ने हो नि त उहाँलाई पैसा दिएर,
समयको पैसा हो खास।
समय पनि एकदम थोरै दिने गरेको छ नि त
पछि लाग्छौँ हामी, हिरोले 6 महिनापछि डेट दियो भने पनि बरु 5 लाख रुपियाँ थपेर दिउँ, मलाई 3 महिनापछि देऊ डेट भनेर उता लाग्छौँ, एडिटर गयो कता,
जस्तो अघि भनियो नि पहिल्यै अनाउन्स भइसकेको हुन्छ रिलिज डेट, अनि पोस्ट प्रोडक्सनमा त टाइम त एकदम थोरै हुन्छ, अनि पैसा पनि त्यही हिसाबले छैन।
अनि मलाई एउटा पनि कुरा लागेको छ कि दाइ, हुन त म एकदम उहाँहरूभन्दा एकदम बिगिनिङ फेजमा छु अहिले।
होइन होइन, तपाईँ
हामीहरूभन्दा धेरै अगाडिदेखि
प्रड्युसर त सबैभन्दा अगाडि होला यहाँ। तर के भने म मेरो प्रड्युसरको प्र्याक्टिस भयो भएर पनि सिनेमा फ्रिडम नै छैन कि दाइ, एउटा थोप्ने हुन्छ नि, त्यो डिरेक्टली या इन्डिरेक्टली प्रेसर कस्तो हुन्छ भने फलानु फिल्म चल्नलाई चाहिँ फलानु हिरो ल्याऊ, रिसेन्ट मलाई एउटा फिल्मको अफर आयो, ल गर्ने भनेर मेरो आफ्नो फिल्म साइडमा राखेर म गएँ, स्टोरी सुने। त्यहाँ चाहिँ पर्टिकुलर दुईवटा एक्टरको नाम आएको थियो कि यो दुईवटा हुनैपर्छ। जब म त्यो दुईवटा एक्टरलाई लिएर फिल्म बनाउन सक्ने, मैले कम्युनिटी बुझाएको छैन होला, मैले त्यो लाइफस्टाइल बुझाएको छैन होला, मेरो आफ्नो वे अफ स्टोरी टेलिङ हुन्छ नि त। अनि यस्तो प्रेसरले डिस्ट्रिब्युटरले त्यसो भए त त्यो फिल्म त गाह्रो हुन्छ भनिदिने, हलमा लाग्दाखेरि त्यो फिल्मको भ्याल्यु अलरेडी कम गराइदिने, जति नै प्रमोसन गर्नु न तपाईँ, त्यो रिलिजको टाइममा हुने प्रेसर त सम्भवतः मैले धेरै भोगेँ होला, किनभने एकदमै सानो एजदेखि मैले त्यो भोग्दै आएको हो। अनि यो प्रेसरले गर्दा पनि बरु एउटा हिरो लिइदियो भने टेक्निसियनहरू जोडिहाल्छ, बिस्तारै काम रिलिज गर्ने हो, निकाल्ने हो, यसले यति हालिदिन्छ, यसले यति हालिदिन्छ, यो मनस्थिति पनि हाम्रो छ दाइ। त्यो भएर पनि अरू चाहिँ साइडमा परिरहेको जस्तो लाग्छ मलाई।
दिपेनजीको केही छ यो कुरामा?
भनेको कास्टिङका कारणले नै प्रब्लम रहेछ।
त्यो पनि रहेछ, एउटा अर्को प्रब्लम त्यो पनि
डेफिनेटली छ नि।
त्यही बजेट डिस्ट्रिब्युसनमा चाहिँ त्यही हो, के अरे पर्दामा देखिने चिजमा चाहिँ लगानी कम भइरहेको हुन्छ, पर्दामा नदेखिने चिजमा बढी लगानी
निस्क्यो।
जस्तो केमा
भइरहेको हुन्छ। जस्तो अब
हिरो त पर्दामै देखिने।
उल्टा भन्नुभयो ठिक हो है।
हिरो त अब हिरो त जो पनि हिरो सक्छ नि त होइन, 40 लाखले 40 लाख होइन,
होइन, भन्न खोजेको कलाकारमा बढी भइरहेछ भन्न खोजेको कि कस्तो, यो कुरो अलिक कन्फ्युज भयो।
ल ठिक छ, कलाकारमा चाहिँ बढी भयो होइन मानिलिउँ, तर के भने पर्दामा पनि खर्च गर्नु पऱ्यो, पर्दामा देखिने कुराहरूमा पनि होइन, जस्तो प्रोडक्सन डिजाइनमा खर्च गर्नु पऱ्यो होइन।
भनेको प्रोडक्सन डिजाइनमा।
होइन, यस्तो जस्तो लाग्छ क्या दाइ मलाई यो कुरामा चाहिँ, जस्तो हामी तपाईँले तपाईँको सिनेमालाई सबैभन्दा शक्ति केलाई मान्नु भएको छ, तपाईँले त्यसलाई लगानी बढी गर्नुहुन्छ, सिम्पल हो क्या। तपाईँ होइन म आर्टिस्ट देखाएर सिनेमा बेच्छु भन्यो भने तपाईँले आर्टिस्टमा लगानी गर्ने हो त, होइन म कन्टेन्ट बेच्छु भन्यो भने कन्टेन्टमा लगानी गर्ने हो, होइन म टेक्निकल एकदमै क्यानभास एकदम खतरा बनाउँछु त्योबाट सिनेमालाई उ गर्छु भन्यो भने तपाईँले त्यसमा खर्च, होइन हामी जे चिज
तपाईँकोमा चाहिँ केमा हुन्छ बढी?
म मेरो सिनेमा चाहिँ फरक फरक छ। जस्तो मैले कस्तो भने जस्तो मैले जात्रा बनाउँदाखेरि त्यहाँ कुनै पनि चिनेको मान्छेहरू थिएन, स्टारहरू थिएन,
बढी खर्च जात्रामा हुन्छ।
दिपेन थियो
होइन। त्यो भएर हामीले जे जस्तो गरे स्क्रिप्टमै मेहनत गर्नुपर्छ भन्ने लाग्छ होइन। अनि त्यसपछिको
त्यो पछि स्क्रिप्टको भ्यालु कम हुँदै आयो क्या।
होइन मैले बुझेसम्म अब म मेरो बनाइ नै बिग्रियो भन्ने अर्को कुरा होइन, तर मेरो बुझाइभन्दा स्क्रिप्ट चाहिँ एक लेभलको कनेक्ट चाहिँ अडियन्सलाई हुँदै भएको छैन भन्नेसम्म चाहिँ म सिनेमा चाहिँ बनाउँदिनँ म चाहिँ। अब तर त्यो कन्टेन्टलाई सपोर्ट हुने कहिलेकाहीँ ल स्टार मान्छे नै आइदियो भने पनि के फरक पर्यो त फेरि, होइन?
होइन, हामीलाई त्यसमा आपत्ति होइन, स्टार आएर आपत्ति होइन, त्यस्तै तपाईँको कथा भन्न सक्ने साउन्ड डिजाइनर पनि तपाईँले त्यति नै पे गर्नु पर्यो नि त, एडिटरलाई पनि त्यसरी नै टाइम लिनु
त्यही त बजेट डिस्ट्रिब्युसनमा चाहिँ उयो
होइन, तर
पर्यो नि त।
हुने हो क्या।
यस्तो हो जस्तो हामीले सिनेमा बनाउँदाखेरि साँच्ची भन्ने भने हामीले हाम्रो इन्डस्ट्रीको सबै टप टपहरू डिपार्टमेन्ट हेरेर नै राखेको हुन्छ कि होइन।
जस्तो तपाईँ
त्यही टप डिपार्टमेन्टहरू चाहिँ डिस्ट्रिब्युट भइरहेको हुन्छ कि तपाईँको टप फिल्म एकातिर, रामबाबुजीको अर्कोतिर, आधी आधी एडिटिङ तपाईँको भइरहेको हुन्छ, आधी टाइम उता भइरहेको हुन्छ कि।
होइन, यस्तो जस्तो हामी सिनेमाको ओभरअल बजेट चाहिँ त्यही रेगुलर एउटा खालको बजेट छ नि, अलिकति अप एन्ड डाउन बाहेक 2 करोड 3 करोड 4 करोडभित्रको मात्रै प्लानिङ गर्छौँ होइन।
मानौँ 2 करोड, 2 करोड बजेट मानौँ ल।
तर अब हामीलाई स्टार कास्टहरू एकदमै इम्पोर्टेन्ट छ होइन कमर्सियली, अनि प्रड्युसरले यो स्टार कास्ट भयो भने मात्रै म यतिसम्म इन्भेस्ट गर्न सक्छु भन्ने खालको मनोविज्ञानले धेरै असर पर्छ। अनि हामी ल यो स्टार भयो भने कम्तीमा यति इनिसियल हान्छ, यति ठाउँ सेल्स गर्न सकिन्छ, यो डिस्ट्रिब्युटरहरूले ट्रस्ट गर्छ भन्ने इन्भाइरोमेन्टमा बढी काम गरिरहेछ। अनि त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँको स्टारको टाइम लिनको लागि स्टारले ल यति पैसा हो भने भनेर उसलाई एउटा सेड्युल कमिट गर्छ होइन, त्यो पनि एकदम टाइटली। त्यसपछि अनि हामी कहाँ खुस्किँदै जान्छ भन्दाखेरि हाम्रो अब त्यो लगानीको ठुलो हिस्सा चाहिँ एउटा स्टारमा गएर अड्किदिने भयो। त्यसपछि बाँकी फेरि अरू एक्टरहरूमै हामी तपाईँको अरू कास्टिङहरूमै हामी कम्प्रोमाइज गर्न थाल्छौँ। त्यसपछि टेक्निकल डिपार्टहरूमा, त्यसपछि राइटिङमा, त्यसपछि सुटिङ फेजमा होइन, प्रडक्सन डिजाइनमा, सबै कुराहरूमा होइन। अनि त्यो कुराहरूले चाहिँ पछि एउटा सिनेमामा एउटा स्टार चाहिँ चम्किरहेको हुन्छ हाई सुटमा भए पनि होइन। ओभरअल स्टोरी चाहिँ हामीले के भन्न खोजेको थियो त्यो चिजहरू चाहिँ खस्किरहेको अवस्था छ जस्तो लाग्छ अहिले नेपाली सिनेमाको ओभरअल यसो हेर्दाखेरि कमर्सियल सेक्टरमा।
अनि तपाईँहरूलाई अब यसमै अर्को कुरा सुरु गरिहालौँ।
नत्र चाहिँ तपाईँको एक्टर एउटा स्टार एक्टरको लागि एउटा ओभरअल जस्तो 3 करोड बजेटमा एउटा 50 लाख 60 लाख एउटा एक्टरलाई तिर्छ भनिसकेपछि त त्यही अनुसारले अरू डिपार्टमेन्टको पनि बजेट बनाएर त्यही स्केलमा त्यतिकै प्रोपरली प्लानिङ गऱ्यो भने चाहिँ होइन।
बिल्कुल। अनि तपाईँ डाइरेक्टरहरू पनि लगभग चलेकै स्टार उही काम गरिरहेकै मान्छेहरूलाई नै रिपिट गरिरहनु भएको देखिन्छ। नयाँ एक्टरहरू नयाँ मान्छेहरू ल्याउनेतिर तपाईँहरूको चाहिँ भूमिका हुँदैन?
के चाहिँदैन?
नयाँ मान्छेहरू यस्तो हुन्छ तपाईँको नयाँ एक्टरहरू जो जोसँग स्किल छ, जसले काम गरेर विश्वास देखाइरहेछ, उनीहरूले बिस्तारै ठाउँ पाइ नै हाल्छ।
यही जति छ यसै चलिरहन्छ, के छ?
अहिले तपाईँको चलिरहेको एक्टरहरू पनि उनीहरू रेगुलर काम त्यसै पाइरहेको छैन, उनीहरूले आफूलाई ट्रस्ट गरेर होइन दर्शकको विश्वास कमाएर काम गरेर देखाएर नै पाइरहेको हो।
त्यो त डेफिनेटली। त्यसै त तपाईँहरू जस्तो डाइरेक्टर प्रड्युसरले किन दिनुहुन्थ्यो र होइन?
अनि त्यहाँ त्यस्तै हुन्छ।
होइन, जस्तो जात्राको बेलामा कुनै स्टार थिएन होइन, जस्तो जात्रा वानमा डुटमा पनि स्टार थिएन नि खासै।
थिएन।
होइन, उहाँको त स्टार थियो पहिल्यै भन्ने छ।
मैले महापुरुषमा पनि दुइटै केटा केटी नै नयाँ ल्याएको हो, दुइटै महापुरुषमा पनि
मेरोमा पनि दुइटै एक्टर थियो है, नयाँ थियो,
तपाईँले अहिले पछिल्लोमा ल्याएको देख्छु।
होइन।
रन त गरेको थियो तर स्टार थिएन पैसो पैसोमा पनि।
अनि महिला स्टार हुँदैन।
महिला स्टार हुन्छन् भने मतलब अहिले यहाँनिर हामीले टपिकको उर नै सार्काजम के गरिरहेको थियौँ भने एउटा स्टार भनेर हामीले पर्टिकुलर केही पिसहरूलाई
होइन,
त्यो भइरहेछ नि त।
जोडिरहेको थियौँ यहाँ।
खास गरी बजेटको अप एन्ड डाउन अलिकति त्यो अघि बजेट डिस्ट्रिब्युसनको कुरामा कुरा गरेँ है मैले चाहिँ
हो हो हो, त्यसबाटै कुरा
होइन, हामीले सबैले
होइन।
आएको हो।
जस्तो इभन अहिलेको चाहिँ नि तपाईँको अनमोल केसी कुरा गरौँ, प्रदीप खड्का कुरा गरौँ, दयाहाङ राई कुरा गरौँ, अहिले जो जो मिडियामा आउँछन् एउटा सिनेमाका लागि यति बजेट चाहिन्छ अरे उनीहरूलाई भन्नलाई नि
त्यहीँबाट गएको हो यो कुरा।
होइन, लगभग समाचारमा 50 लाख लिने भनेर नाम आएको एक्टरहरूको।
उनीहरूका पछाडि लाग्ने प्रड्युसरहरूको हालत चाहिँ त्यस्तो छ, त्यो प्रोडक्सनहरूमा होइन बजेट डिस्ट्रिब्युसनको हालत चाहिँ त्यस्तो छ भन्नु खोजेँ।
मलाई जस्तो हामी जहिले पनि स्टारलाई बजेट हाई भयो अन्त गएन भन्दाखेरि अर्कै कुरा त भइरहेको छैन कि भन्ने पनि लाग्छ कि।
सबैको काम गराइ त फरक भइहाल्छ
जस्तो तपाईँको स्टारहरूलाई जति पाउनुपर्ने त्यति हो, तर फिल्मकै बजेट चाहिँ कम भइरहेको हो कि होइन, त्यो पनि हुनसक्छ कि।
बिल्कुल त्यो कुरामा आउन त, यो पनि एउटा टपिक हो। जस्तो फिल्ममा टोटल जति लगानी हुनुपर्ने हो त्यो अहिले भइरहेको लगानीले पुग्छ कि पुग्दैन त?
किनभनेदेखि हो पुगेन कि भन्ने त्यतातिर चाहिँ हामीले सोचेको छैनौँ कि एकातिर चाहिँ बढी गयो अनि त्यो अरूतिर चाहिँ पैसा गएन भन्दा पनि स्टारहरूले चाहिँ पाउनुपर्ने हो, तर अरूले चाहिँ कम पाइरहेको हो। अथवा
बिजनेसको एङ्गलबाट हेर्दा चाहिँ बजेट कम हुँदा फाइदा हुने भयो होइन, तर डाइरेक्टरको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँहरूलाई पुग्ने बजेट छ कि छैन त?
होइन। खास गरी बजेट माग्ने भने त स्क्रिप्टले नै हो होइन, तर हामी चाहिँ यो स्क्रिप्टलाई चाहिँ यतिसम्म बनाउन सकिन्छ भनेर त्यसपछि हामी अलरेडी आफै नै मेन्टली प्रिपेयर भएर बजेट प्लान गर्न थाल्छ नि त होइन। अनि त्यहीँ तपाईँको त्यहीँ खुम्चेर गइरहेको हुन्छ।
त्यो स्क्रिप्टले माग्ने होइन कि डाइरेक्टरले आफै खुम्च्याउन थालिसक्छ।
तर त्यो डिरेक्टरलाई जब पैसाको कुरा आउँछ, मलाई दुइटै एक्सपिरियन्स भयो भएर त्यो सोचै खुम्चिन्छ कि दाइ। यो क्यानभासको अब मैले अहिले रिसेन्ट गर्न लागेको मुभी पनि एउटा अर्कै क्यानभास क्रिएट गर्नु खोजेको छु, तर एकचोटि प्रड्युसर भएर यता रिभर्स आयो भने ओहो यसलाई यो सिनलाई चाहिँ हेभी बनाएर यसलाई उ गर्न सकिन्छ कि त्यो, किनभने रिटर्नको पनि कुरा हुन्छ। अघि नै हामीले भौगोलिक कुरादेखि लिएर सबै गऱ्यौँ, अनि रिटर्न कति छ भन्ने हुन्छ। अब यहाँनिर 6-7 करोड एउटा अमाउन्टै त भन्नु नहुने, अमाउन्टै कुरा गर्दा 6-7 करोड लाउनु भनेको चाहिँ कम्प्लिटली रिस्क हो। उहाँको फिल्मले सबभन्दा बढी ग्रस गराएको थियो होइन। त्यो भनेको अब यो वर्ल्डभरि नै प्र्याक्टिस के छ भने 5-6 वटा फिल्मले मात्रै हेभी व्यापार गरिदिन्छ।
त्यो त लगभग त्यस्तै देखिन्छ।
अनि त्यो हुँदाखेरि त सबले म चाहिँ झुर फिल्म बनाउँछु, म चाहिँ फिल्म बनाएर फ्लप बनाउँछु, अनि म चाहिँ आनन्दले फ्लप फिल्म हेरेर बस्छु भन्ने त I guess कसैलाई पनि हुँदैन होला। सबले स्क्रिप्टमा चाहिँ बस्दाखेरि यो सिनेमा यसरी बनाउन सक्यो भने यो टाइपको बज क्रिएट गर्ला अथवा मेरो आत्मसन्तुष्टि यो होला भनेर क्रिएट गर्दाखेरि त्यसलाई फ्री भयो भने तपाईँको सोच खुम्चिँदैन नि त। हामीलाई त अब बाहिरको प्रड्युसर भयो भने पनि आफै प्रड्युसर भए पनि सोचमै सीमित राख्नुपर्ने हुन्छ कि यो खेलौँ न त, यो गरौँ न त, अथवा यो प्रप्सहरू क्रिएट गरौँ। कति त हाम्रो स्रोत साधन पनि छैन, बाहिर डिपेन्ड हुनुपर्छ। अनि त्यो आउँदाखेरि अब हाम्रो के भन्छ त्यसलाई पैसै कन्भर्ट भएर जान्छ नि, हाम्रो त अमाउन्टै सानो छ, त्यहाँबाट ल्याउँ न त, इभन इन्डियाबाट ल्याउँ न त भन्यो भने नि त्यो त पैसै प्लस भएर गयो भने चाहिँ यो कुराहरूले हामीलाई सोचै सानो बनाइदिएर यहीँको कथा भनौँ, यहीँ सिम्पल गाउँठाउँकै कथा भनौँ भनेर बिचमा हाम्रो कथाहरू पनि धेरै जस्तो यहाँको मात्रै आइरहेको छ। It doesn't mean कि लाइक राम्रो फिल्म आएको छैन, तर लार्जर देन लाइफको मुभी हुन्छ नि, जुन movie should be larger than life भन्छ नि एउटा, त्यो चाहिँ हामी सोचमै सीमित भएर बस्नु परेको छ।
यो नयाँ कलाकारको अघि भन्ने नयाँ कलाकार किन ल्यायो यसमा चाहिँ के भने अब मैले त अहिलेसम्म राम्रोसँग अझै पनि दह्रोसँग खुट्टा टेक्न सकेको छैन म होइन, अझै पनि प्रयासमै छु
दिपेन्द्रको के छ यसमा? यो दुइटै कुरामा जाउँ। हो र, यत्रो यत्रो हिट फिल्म बनाइसकेर?
प्रोटिन कम भयो
होइन, अझै प्रयासमा छु। जस्तो अब निश्चल बस्नेत एउटा ब्रान्ड भइसकेको छ, दुईजना त प्रशस्तै पैसा कमाइसकेको छ होइन, भनेको मतलब तिनजना डाइरेक्टरले चाहिँ खास नयाँ कलाकार लिएर फिल्म बनाउनु पर्ने हो क्या। किनभने ल नचले पनि 50 लाख घाटा खाए पनि केही फरक पर्दैन नि त होइन।
अनि तिमी चाहिँ को लिने दिपेन डाइरेक्टर साहब?
ए भनेपछि उहाँहरूले टेस्ट गरेपछि अनि लिने उसले चाहिँ।
होइन कलाकार नयाँ पुरानो
हामी रिस्क लिएर पुरानो बनाइदिनु अनि तपाईँ बाटो कुरा गर्दै।
जन्माउनु पर्छ क्या यताबाट चाहिँ, यताबाट जन्माउनु पर्छ होइन।
होइन, त्यो कुरा मलाई पनि लागिरहेको छ कि हो, हामीले हुन्छ नि जस्तै अहिले एउटा टाइम थियो जतिखेर सौगात दाईको एकदमै धेरै फिल्म आउँथ्यो होइन, अनि त्यस पछाडि अहिले दया दाईको एकदमै धेरै फिल्म आइरहेछ होइन। अब बिस्तारै प्रदीपको पनि जसरी सुनिरहेछ उसको पनि अब धेरै फिल्म आउनेवाला हुन्छ होइन। भनेपछि हामीसँग डेफिनेटली हामीले नयाँ चोइसेसहरू पनि क्रिएट गर्नुपर्छ, किनभने समय लगभग एउटा डिकेड जस्तो दशक भयो होइन।
एक दशक भयो नि त, लुटलाई हामीले एउटा मान्ने हो भने होइन, लुट र कबड्डीलाई मानौँ न ल, वा जात्रालाई पनि जोड्यो भने पनि लगभग 10 वर्ष त भयो।
अनि त्यो अप्सनहरू पनि अब हुन्छ नि, लाइक ओके नयाँ फेसेसहरू तर आउनु पऱ्यो, तर उहाँहरू आइसक्दाखेरि पनि उहाँहरू पनि एकदम कम्पिटेन्ट इनफ भएर चाहिँ मान्छेहरू आउनु पऱ्यो क्या। जस्तै कोही एउटा एक्टरलाई लन्च गर्दाखेरि यहाँ भनौँ न हामीले दिन सक्ने त स्पेस हो होइन, आफ्नो आफ्नो स्क्रिन प्लेभित्र स्पेस दिन सक्ने हो, तर पर्फर्म गर्ने त एक्टरले नै हो क्या होइन। उहाँ कतिको केपेबल भएर आउनु भएको छ होइन। मैले त्यो भोक हुन्छ नि मान्छेहरूमा, जस्तै मलाई याद छ कि मैले जब पहिला भनौँ न, मलाई त्यही भएर त्यो अघि तपाईँले पनि भन्दै हुन्थ्यो नि, दया दाई सौगात दाईहरू चाहिँ नयाँ एक्टर नयाँ एक्टर भनेर भन्थ्यो क्या त्यतिखेर फिल्म रिलिज हुँदाखेरि। के को नयाँ एक्टर, उहाँहरू यत्रो वर्षदेखि यत्रो थिएटरमा काम गरिरहनु भएको छ, अनेक थरीहरू काम गरिरहनु भएको छ, 15-16 वर्षको त्यत्रो एक्सपिरियन्स मान्छेहरू आएर बल्ल फिल्मको मिडियम चेन्ज भएको हो होइन, फिल्महरूमा पनि गरिरहनु भएको हो, तर यसमा चाहिँ नोटिसेबल हिसाबमा आएको हो। त्यही भएर नयाँ एक्टर किन भनिरह भनेर भन्थेँ कि मैले। अनि यसरी नै अरू एक्टर आउँदाखेरि चाहिँ त्यो मान्छेमा चाहिँ ओहो यार यो मान्छेले चाहिँ गजबै गर्छ यार, पोसिबिलिटी एकदम राम्रो छ यार भनेर पनि त मान्छेहरू तयार भएर आउनु पऱ्यो नि त। It takes time जस्तो लाग्छ होइन। अनि मैले चाहिँ जस्तै भनौँ न इभन यो अहिले यो बेली फ्रम मेघौली त्यसमा हुन्छ नि, त्यसमा एकदमै धेरै नयाँ एक्टर्सहरू ल्याएको छौँ क्या। अनि त्यसमा यसो देखिने फेसेसहरू जस्तै विजय, म, स्वस्तिमाहरू होला होइन, अरू एक्टर्सहरू पनि छन् जो नयाँ एक्टर्सहरू हो क्या।
निश्चल र स्वस्तिमा सबभन्दा नयाँ।
अनि हामी त अब त्यो स्वस्तिमा त राम्रै होला, मलाई त अब त्यो एक्टर।
तर मलाई चाहिँ कस्तो लाग्छ भने मान्छे नयाँ आएर काम हुँदैन।
ओके,
किनभने जस्तो लुट आउँदाखेरि नयाँ कलाकार आएको होइन कि नयाँ विचार आएको थियो कि।
त्यो त डेफिनेटली।
तपाईँ विचार पुरानो छ, तपाईँले जति नयाँ मान्छे ल्याए पनि केही चेन्ज देखिनेवाला हुँदैन। त्यो भएर विचारै नयाँ आउनु।
मैले यो कुरो गर्नुको पछाडि अर्को एउटा कारण पनि छ। त्यो मलाई अहिले के लाग्यो भने पछिल्लो टाइमको फिल्महरू हेर्दाखेरि प्राय फिल्मको क्यारेक्टरहरू नै अलि एजेड क्यारेक्टरहरू जस्तो आएको देखेँ कि मैले प्राय फिल्महरूमा। कस्तो छ भने हिरोहरू नै एउटा एज 30-35 भइसकेको हिरो, ऊ लभ गरिरहेको छैन कि अलरेडी बच्चा बालबच्चा छन् उसका, होइन? त्यस्तो क्यारेक्टरहरूको स्टोरी धेरै आइरहेको जस्तो लाग्यो यो गएको सालमा।
फिल्म मेकरहरू नै त्यस्तै त्यस्तै छन् नि त, हो नै।
त्यो कारणले हो कि
फिल्म डाइरेक्टरै 45 भएपछि हिरो पनि 45को, हिरोको साथी पनि 45को,
होइन, जन्मिएको
लगभग त्यही लाग्यो।
तिमी आफ्नो उमेर हिसाब गरेर हाम्रो उमेर नबढाउने।
त्यो भएर हो, त्यो पनि एउटा एङ्गल रहेछ जस्तो लाग्यो यो फिल्महरू हेर्दाखेरि।
त्यो पनि हुनसक्छ।
हो।
तर यस्तो हो क्या, यो बजेटकै कुरा बढी आउँछ कि यो फिल्म मेकिङमा चाहिँ जहिले पनि बजेट एउटा अभावकै रूपमा देखिन्छ। खासमा बजेट त सबै सेक्टरमा उत्तिकै इम्पोर्टेन्ट हो नि,
बिल्कुल बिल्कुल बिल्कुल।
तर हामी नेपाली फिल्म मेकरहरूको चाहिँ मार्केट सानो भएको कारणले पनि, विविध कारणले पनि, हाम्रो अब फिल्म मेकिङमा हिस्ट्री नै छोटो भएको कारणले पनि होइन। अनि अब जस्तो कलेजहरू फिल्म मेकिङ सम्बन्धी तपाईँको कलेजहरू स्कुलहरू त तपाईँको भर्खर भर्खर कति भएर 5-7 वर्ष भयो होला होइन, अलिकति एक्टिभली
बिल्कुल जस्तो इन्डियामा वा अरू ठाउँमा जुन पहिलादेखिको त्यो एउटा ट्रेडिसन छ होइन, हाम्रो छैन त्यो।
चर्चा हुन थालेको, छलफल गर्न त्यो पनि भएर होला।
अनि यसको अर्को कारण पनि लाग्यो मलाई, तपाईँहरूले फिल्मको विषय छान्दा पनि अहिले पोलिटिकल कुराहरूमा अलि बढी गएर पनि त्यो भयो हो कि जस्तो लाग्यो। प्रायः सबैको फिल्ममा उम्मेदवार छ होइन, चुनाव छ, उम्मेदवार छ, त्यतातिर गएपछि त्यो त भर्खरको 17-18 वर्षको मान्छे हुने भयो।
प्रश्न होइन,
होइन, मसँग त यसको एन्सर छ।
ल भन्नुहोस्
मसँग यसको एन्सर छ। मेरो कथा छनौटै के भएको थियो भने रिलेटिभ हुन्छ, वरिपरि नेबरहरू हुन्छ। 30-35 वर्षसम्म एउटा पार्टीमा चाहिँ गोल बनाएर हिँड्नुहुन्छ कि त्यसपछि म यो बन्छु, यो बन्छु, त्यो बन्छु भनेर। तर केटाहरूको लाइफ चाहिँ 35 वर्षसम्म झन्डा मात्रै बोकेर हिँड्दाखेरि करियर एकातिर स्टप भइरहन्छ। मैले उठाएको कथा है, ऐचो पैँचोको कथा भन्दाखेरि 35 वर्षसम्म ऊ पार्टीमा लागिरहन्छ, केही जब छैन, केही छैन, वरिपरि पाएको अटेन्सनले उसले लाग्छ कि म अब चाहिँ भोलि पिएम नै बन्छु कि भन्ने धेरै केटाकेटीहरूमा यो कन्फ्युजन पनि छ। तर एक किसिमले सिस्टमले यसरी चेन्ज गराइदिन्छ कि तपाईँ यहाँ बोल्ने र यहाँ रिनाउन्ड नेताहरू नै पार्लियामेन्टभित्र पुगेपछि अर्कै हुन्छ। त्यहाँभित्र पनि उसको माथिको नेताहरूले उसलाई मलाई तपाईँलाई भोटै हाल्न मन छैन, मलाई प्रेसर आउँछ कि मैले तपाईँलाई भोट हाल्नुपर्छ।
किनभने मेरो लाइफ चलाउनु छ, म पोलिटिक्सको ग्ल्यामरमा रहिरहनु छ भने चाहिँ त मलाई उहाँले भोट हाल भनेको आधारमा मैले तपाईँलाई हाल्नु परेको छ। अहिले पनि हाम्रो देश त हाम्रो जनताबाट चुनिएको नेताहरूले चलाएकै छैन, गठबन्धन भनेको छ, भित्रभित्रै चलाएको छ भने चाहिँ यो एउटा उमेर समूह पनि 30-35 वर्षको उमेर समूह नै चाहिने हो। किनभने हामी बिलो 25 चाहिँ केटाकेटीमा एक किसिमको अर्कै सोच हुन्छ, अर्कै चेतना हुन्छ, अर्कै किसिमको लाइफस्टाइल खोजिरहेको हुन्छ। त्यसपछि करियर बनाउने टाइममा चाहिँ पोलिटिक्स भनेको यस्तो ठुलो ग्ल्यामर हो कि यहाँ जो कोहीलाई पनि एट्र्याक्ट गर्छ। अनि यस्तरी जलेबी जस्तो घुमाइदिरहेको हुन्छ, एउटा स्विट डिस दिए जस्तो, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ भने चाहिँ अब 35-40 वर्षपछि बेरोजगार हुन्छ। किनभने विदेशतिर जाउँ भने पनि उसको एजले मिल्दैन। नेपालमै केही गरौँ भने पनि रिज्युमी हेर्दाखेरि पनि तपाईँ कति भयो भन्दा 40 वर्ष पुगिसकेपछि त केबाट स्टार्ट गर्ने भने चाहिँ मैले चाहिँ पर्टिकुलर त्यही कथा भन्न खोजेको थिएँ। उसको मेरो सिनेमामा वैवाहिक लाइफ पनि राम्रो भएको छैन, केटी हेर्न जाँदा केटीले नै छोडिदिन्छ भने चाहिँ एउटा एजसम्म नगरेपछि यो पनि हुनसक्छ है, कसैले जुलेबी दिएर भुलाइरहेछ, हामी त्यहाँ भुलिरहेछौँ कि भन्ने पनि एक किसिमको फिल भएर वरिपरि देखेको कथालाई चाहिँ मेरो आफ्नो तरिकाले मैले त्यसरी भनेको भएर त्यसमा टिन एज अथवा कुनै पनि के भन्छ गएर डाँडामा नाच्नेवाला हिरो भन्दा त्यो टाइपको चाहिने भयो।
त्यही मैले भने राजनीतिको त्यस्तो विषय हुने बित्तिकै त्यो किसिमको म्याच्योर्ड क्यारेक्टर चाहियो भन्ने एउटा एक्सप्लेनेसन भयो। तपाईँको पनि त्यही त होला नि।
त्यही नै हो, मेरो त्यही हो खास। मैले हुन्छ नि यो फिल्म बनाउनुको लागि हुन्छ नि यो पोलिटिकल फिल्म भनेर जसरी देखिन्छ नि, मैले त पोलिटिकल फिल्म बनाएकै होइन जस्तो लाग्छ क्या मलाई। मैले त एउटा साधारण मान्छे जो आफू दुःखमा
तपाईँको त पोलिटिकल मात्रै हो र एउटा खास पोलिटिकल पार्टीलाई सपोर्ट गर्ने फिल्म भनेरै आयो
त्यो त्यसरी नै इन्टरप्रिटेसन त अब जसरी पनि गर्न मिल्यो नि त।
होइन।
अनि खास मैले त्यसमा चाहिँ एउटा साधारण मान्छे जो आफू दुःखमा पर्दाखेरि चाहिँ त्यो दुःखको निवारण खोज्नतिर लाग्छ, उसले समाधान भनेको नै आफूलाई दुःख दिने मान्छेलाई जब म उसकै ग्राउन्डमा पछार्छु तब मात्र यसको केही समाधान होला कि भन्ने आशा हो क्या खास उसको। उसले समाधान गर्छ, यो कायापलट गरिदिन्छ भन्नेसम्म पनि होइन। अनि त्यो जुन चिज चाहिँ म आफूभित्र पनि थियो क्या, जस्तै यो स्थानीय तहको निर्वाचनमा चाहिँ नयाँ मान्छेहरू आउँदाखेरि जुन हिसाबले म आफै पनि लागिरहेको थिएँ कि हो नयाँ मान्छे आउनुपर्छ, केही त होला नि भन्ने आशा हो क्या। अनि फिल्मले पनि हुन्छ नि नयाँ मान्छे आएर सबै चिज चेन्ज हुन्छ भनेर त्यो स्टेटमेन्ट पनि होइन क्या खास। फिल्म भनेको नयाँ मान्छेहरू आउनुपर्छ भन्ने स्टेटमेन्ट नै होइन क्या, पुराना जो भ्रष्टहरू छन् तिनीहरूलाई चाहिँ फाल्नुपर्छ भन्ने हो क्या। तिनीहरूलाई फाल्नलाई अर्को कोही केपेबल मान्छे आउँछ, पार्टीकै हिसाबमा आउँछ, गुड। तर स्वच्छ रूपमा स्वतन्त्र रूपमा एक्लो भएर पनि कोही आउन सक्छ भने that's very good. तर फिल्मले अझ त्योभन्दा स्पेसिफिकली के भनिरहेछ भन्दाखेरि चाहिँ कोही मान्छेले जित्नु इम्पोर्टेन्ट होइन, होइन एजेन्डा योजना जुन त्यहाँ फिल्ममा अभियान नगर भनेर जसरी हामीले नाम राखेको छौँ फिल्मको त्यो ठाउँको होइन, त्यो अभियान चाहिँ एउटा इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन। देशको लागि केही गरौँ भन्ने समूह बिचबाट जसले जिते पनि हुन्छ क्या। र त्यो जित उनीहरूको जित होइन कि भ्रष्टहरूलाई चाहिँ हराउनुपर्छ अनि केही होला कि भन्ने आशाको लागि चाहिँ मलाई त्यो भित्रभित्र फिल भएर मैले आफूले जे चिजमा चाहिँ लागिरहेको थिएँ त्यही विषयमा फिल्म बनाएको। अनि त्यो गर्नको लागि चाहिँ डेफिनेटली मै सरहको सोच राख्ने क्यारेक्टर्सहरू त हुनु पऱ्यो या उमेर समूह पनि त्यही हुनु पऱ्यो भन्ने हिसाबले नै त्यसरी नै कास्टिङ गरायो खास होइन। अनि त्यतिखेर त अझ दिपेन दाईको नि फिल्म बनिरहेछ अरे, यस्तै चिजमा छ अरे भन्नेसम्म पनि सुनेको होइन। मैले त खास दिपेन दाईलाई एकचोटि फोन पनि गरेको थिएँ होइन, मैले त स्क्रिप्टै मागेर बरु चेन्ज गरौँ कि केही चिज भन्ने जस्तो लाग्यो। तर पछि उहाँले त सुटिङ गरिरहनु भएको छ, हामी सुटमा जान लागिरहेछौँ, अनि एउटै खालको कथाहरू छ भने चाहिँ, अनि एउटै खालको कथा भए पनि एउटै चिज त नहोला नि त। अनि मैले उहाँको स्क्रिप्ट हेर्नु लाग्यो, हेरिसके पछाडि मैले धेरै चिज मिलेको पाउँला अरे, अनि म मेरो तोडमोड गर्नेतिर लागु रह्यो भने चाहिँ मैले भन्न खोजेको चिज मैले भन्न पाउँदिनँ भने चाहिँ बरु होइन दाइले आफ्नो तरिकाले बनाओस्, म आफ्नो तरिकाले बनाउँछु, जति नै उयो भए पनि एउटै स्क्रिप्ट त नबन्ला नि भन्नेसम्म भएर चाहिँ हामी गएको क्या।
होइन नाङ्गो गाउँको चाहिँ सुटिङ हुनुभन्दा अगाडि नै टूको पनि कथा चाहिँ लाइन थियो होइन, मैले दयाले सुनाइसकेको थियो।
त्यो चाहिँ मैले बनाइदिएँ क्या हो।
अनि दयाले चाहिँ अनि नाङ्गो गाउँको सुटिङमा आएर चाहिँ लास्टमा आएर चाहिँ तिम्रो टूको कथा त उता दिमाग खराबमा गइसक्यो भन्दै थियो क्या।
त्यही भएर टु नबन्ने भयो।
होइन अब अलिकति त्यसलाई गरौँ मोडिफाई गर्नु
अच्छा,
भनेपछि तपाईँ र म मिलेर 1 र 2 एकैचोटि बनाएछौँ।
त्यो। तर त्यो छमाया छपाको बेला पनि त्यही थिएन, छमाया छपाको र सेन्टी भाइरसको बेला पनि उस्तै उस्तै थियो भन्ने छ।
जस्तो यो राजनीतिको कुरो आइहाल्यो नि त, एउटा सिक्वल एउटा कमेडी चल्छ भन्ने भइरहेको थियो होइन, एउटा चल्तीको हिसाबले।
अहिले चाहिँ राजनीति पनि त्यस्तै खाले एकदम चल्तीको विषय बन्यो हो।
खासमा यो राजनीतिमै बढी रोचक कथाहरू छ हाम्रो नेपाली समाजमा चाहिँ अहिले, किनभने त्यसको अलिकति नेगेटिभ टाइपको प्रत्यक्ष असर धेरै छ नि त, होइन?
नेगेटिभ टाइपको बढी छ,
किनभने नेताहरूलाई गाली गर्ने, होइन, अनि फेरि राजनीतिभित्रै नयाँ नयाँ पात्रहरू आउने, होइन? अब खासमा त
हाम्रो फिल्मको स्क्रिन प्ले भन्दा खतरा स्क्रिन प्ले चाहिँ हामीले राजनीतिमा देखिरहेछौँ नि त। त्यो भएर पनि त्यो ग्ल्यामरस फिल्ड, हाम्रो खास फिल्म इन्डस्ट्रीलाई ग्ल्यामरस फिल्ड भनेर भन्छ नि त, तर राजनीतिलाई हेर्नु कुन लेभलमा चाहिँ
त्यही भएर पनि त्यतापट्टि बढी भयो होला।
ओभर ग्ल्यामरस,
एकदमै ग्ल्यामरस देखिन्छ कि देखिँदैन, होइन? हरेक न्युज पेपरको फ्रन्ट पेजको न्युजहरू राजनीतिको हुन्छ, हरेक टेलिभिजनको हेडलाइन्सहरू राजनीतिज्ञहरूको हुन्छ, होइन? हरेक सानसानो गसिपहरू राजनीतिज्ञहरूको हुन्छ। हामीहरूको त नामको मात्रै ग्ल्यामर फिल्म हो क्या खास भन्ने भने। अनि त्यस्तो भइरहेको ठाउँमा चाहिँ
यस्तो भन्नु न, राजनीतिज्ञको गसिप चाहिँ फ्रन्ट पेजमा आउँछ, फिल्मको गसिप चाहिँ ब्याक पेजतिर कता आउँछ।
लास्ट पेज।
यस्तो पत्रिका सम्बन्ध औँलाले छोपिरहेको।
त्यही भएर त्योभन्दा ठुलो कन्टेन्ट के हुन्छ त?
अनि यस्तो पनि होला दाइ, हामी सिनेमावालाहरूमा पनि चेतना चाहिँ के छ भने हामीले पनि केही गरौँ भन्ने होला, त्यो कतै सबटेक्स्टमा भए पनि डेमोक्रेसी त हामीले र डेभलपमेन्ट त हामीले पनि चाहिरहेछौँ नि त। भनेपछि हामीले त्यो राजनीति गर्न नसकौँला अथवा हाम्रो क्षेत्रबाट हामीले भयङ्कर ठुलो टेवा दिन नसकौँला, यी सानसाना एररहरूलाई चाहिँ हामीले 2.5 घन्टामा सानो सानो तरिकाले देखाउन कोसिस पनि होला यो एक किसिमले।
एउटा त्यो पनि होला, वा अर्को एङ्गलबाट हेऱ्यो भने समाजको मसिनो कुराहरूतिर धेरै ध्यान दिन नसकेको पनि हो कि।
त्यो पनि
राजनीति बिनाको त समाजै हुँदैन नि, राजनीति बिनाको मान्छे
त्यो भएर ठुल्ठुलो चिजमा मात्रै गएको हो कि।
तर अहिले कन्टेम्पोरेरी
त्यो त मैले माने, त्यो त
हुँदैन, समाज हुँदैन।
विषय बढी चुज गर्दाखेरि चाहिँ त्यो पोलिटिकल इस्यु बढी, पोलिटिकल विषय बढी टच भएको जस्तो लाग्छ।
मैले पोलिटिकल विषयको पनि एकदम ठुल्ठुलो चिजहरूमा बढी आइरहेको जस्तो लाग्छ कि।
फेरि यस्तो हो, पोलिटिकल फिल्म बनाउँदाखेरि बनाउँदैमा चल्ने अथवा कमेडी बनाउँदैमा चल्ने अथवा सिक्वेल बनाउँदैमा चल्ने भन्ने पनि होइन। त्यस्तो नचलिरहेको पनि छ नि त, कति सिक्वेलहरू चलेको छैन, कति कमेडी चलेको छैन, होइन, कति पोलिटिकल चलेको छैन भन्ने मतलब चाहिँ के हो भने जुनसुकै सब्जेक्टमा फिल्म बनाए पनि, जुनसुकै
छ छ छ छ।
राम्रो बनाउनु पर्यो।
जनरामा बनाए पनि राम्रो बनाउनु पऱ्यो।
तपाईँले मैले हुन्छ नि, हामीहरूले राम्रो फिल्म बनाएन भने हामीलाई डाइरेक्टर किन गर्नु पऱ्यो मान्छेले, होइन? हामीबाट आशा पनि किन गर्नु पऱ्यो मान्छेले, होइन? त्यही हो कि जो जे काम गर्छु भनेर आएको हो नि त्यो मान्छेले चाहिँ त्यो काम चाहिँ राम्रो गर्नु पऱ्यो कि या राम्रो गर्ने कोसिस गर्नु पऱ्यो। भनेपछि चाहिँ यत्रो वर्षसम्म हामीले जो मान्छेमाथि आशा गरिरहेछौँ होइन, उनीहरूले राम्रो काम गरेछ, डेफिनेटली राम्रो पनि गरेछ, तर राम्रोभन्दा धेरै चाहिँ राम्रो गर्न सक्ने सम्भावनाहरू नगरिकन छोडेछ क्या। त्यसले गरेर चाहिँ प्रब्लम क्रिएट भइरहेको हो नि त अहिले यत्रो धेरै हामीलाई भनौँ नि हरेक चिजमा खास भन्ने समस्या छ कि हामी मैले होइन दिमाग खराब बनाउनुको पछाडिको एउटा एकदमै स्ट्रङ अर्ज भनेको चाहिँ म आफैलाई भित्र लागिरहेको हुन्छ नि, हेऱ्यो सबै चिज छ पनि होइन, सबै चिज त अरू व्यवस्थित हुँदैछ, पहिलाभन्दा त धेरै राम्रो भएर आइरहेछ नि त भन्ने पनि लाग्ने हो होइन। तर यसो अर्को एङ्गल सोच्यो होइन, यति मात्रै त नआउनु पर्ने हो नि त यत्रो समयमा त, केही न केही त गतिलो हुनुपर्ने हो नि त होइन। हामी यसो सानोभन्दा सानो चिज गर्नको लागि कहीँ जान्छौँ भने चाहिँ त्यहाँ समस्या देखिन्छ क्या। मेरो घरमा खाना पाक्ने खाना कति महँगो भइरहेछ, जब मान्छेको इन्कमभन्दा चाहिँ एक्सपेन्स एकदम धेरै भइसकेको छ र उसले इन्कमको लागि एउटा काम गरेर पुग्नुपर्ने ठाउँमा दुईवटा तिनवटा काम गर्दाखेरि पनि उसको एक्सपेन्स धान्न नसक्ने अवस्थामा आइसक्यो भनिसके पछाडि त्यो चाहिँ कसले कन्ट्रोल गर्ने हो त? त्यो त अभियसली सिस्टममा बसेको मान्छेहरूले त्यो सबै चिज मिलाउने हो भनिसकेपछि त्यो फ्रस्ट्रेसनबाट निक्लिएको चिजहरू थियो कि मैले मेरो फिल्मबाट चाहिँ यो अवेरनेस चाहिँ अलिकति केही दिनुपर्छ होला, एउटा साधारण मान्छेको कथा भन्यो भने सबैको लागि रिलेटेबल हुन्छ होला भनेर चाहिँ त्यसरी क्रिएट गरेको चिज थियो कि। अनि एन्टागोनिस्ट भनेर चाहिँ डेफिनेटली हामीले यहीँ देखाएको छौँ कि काण्डै काण्ड जुन आइरहन्छ हुन्छ नि, अरू पहिला पहिला चाहिँ अरू सेक्टरको काण्डहरू धेरै आउँथ्यो, अहिले चाहिँ किन राजनीतिमा लागेको मान्छेहरूको मात्रै काण्ड धेरै आइरहेछ। अन्त डेफिनेटली केही गडबडी भइरहेछ, त्यही भएर काण्ड यस्तो खालकोहरू आइरहेको छ होइन। अनि त्यो भएर पनि हामी पनि सचेत हुनुपर्छ होइन, let's make good films, अनि नै हामीलाई पत्याउँछ मान्छेहरूले, यत्रो गफै मात्रै दिएर त कसैले पत्याउने होइन। अनि नेताहरूले पनि राम्रो काम गरिदिएदेखि त सबैले पत्याइहाल्छ नि। त्यो नभए भएर चाहिँ फ्रस्ट्रेसन एकदम धेरै पिकमा छ होइन, अनइम्प्लोइमेन्ट यत्रो लेभलमा गइरहेछ, के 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 बिग्रिरहेछ।
अनि मलाई त यो सँगसँगै मलाई चाहिँ कस्तो भने नेता झकझगाउने सँगसँगै जनता झकझगाउने पनि सिनेमा बन्नुपर्छ। जस्तो हाम्रो होइन, जस्तो कस्तो हुन्छ भने हाम्रो चाहिँ न्यारेटिभै रामायण महाभारत हो नि त, किनभने सोसाइटीमा एकदमै एउटा नराम्रो चिज हुन्छ, अन्याय अत्याचार हुन्छ भने जस्तो पुग्दैन, राम राज्य हुँदैन, के हुँदैन, अनि त्यसपछि एउटा मान्छे ड्याङ्ग आउँछ अनि सबै सल्भ गरिदिन्छ भन्ने न्यारेटिभमा छौँ क्या हामी अहिले पनि क्या।
हो तपाईँ ऐचो पैँचो हेर्नुहोस्।
तर उसको जस्तो नाङ्गो गाउँमा पनि त्यसरी हुन्न नि,
होइन?
मेरोमा हुँदैन, मेरोमा जनतालाई क्वेसन उठाएको छ।
मैले भने सँगसँगै सबै खालको, किनभने एउटा मान्छेले समस्या समाधान गर्न सक्दैन भन्ने त किनभने आफ्नो समस्या त जस्तो तपाईँले पनि आफ्नो
जस्तो दिपेन्द्रको र उहाँको कुरो सुनौँ न यसमा।
मलाई भन्न मन लाग्यो।
प्रब्लमको चाहिँ समाधान गर्ने चाहिँ त्यो आफै मान्छे हुनुपर्छ, न कि यो पनि त्यही मान्छेलाई आएर गरिदिन्छ, त्यही सिंहदरबारमै बस्नेले गरिदिन्छ भन्ने भन्दा पनि तिम्रो समस्याहरूको समाधान तिमी आफैले गर्नुपर्छ, आफै फाइट गर्नुपर्छ भन्ने चाहिँ चाहिन्छ। फेरि फाइट पनि त्यो मान्छेसँग होइन कि आफ्नो समस्यासँग चाहिँ फाइट गर्नुपर्छ।
ल यो जनता र नेताकोमा उहाँहरूको कुरो सुनौँ अनि अन्तिम एउटा प्रसङ्गमा आउँछु, अन्यलाई सकौँ। ल भन्नुहोस् त, जनताले चाहिँ परिवर्तन चाहँदैनन् चाहेनन् भन्ने एङ्गलबाट गयो होइन नाङ्गो गाउँ?
जनता चाहिँ यथास्थितिमै होइन, मेन चाहिँ जनता नै भ्रष्ट छ होइन, मेन नेताहरू त छ, त्यही जनता नै पछि जनताबाट नै नेताहरू जन्मिने हो होइन, जनताबाटै नेताहरू, जनताबाटै खेलाडीहरू, जनताबाटै फिल्म मेकरहरू आउने हो नि त।
रमायो।
भनेको चाहिँ हाम्रो जुन किसिमको हुर्काइ छ होइन, त्यसमै समस्या छ कि, अथवा जुन किसिमको स्कुलिङ छ, जुन किसिमको शिक्षा दीक्षा छ होइन, त्यसमै समस्या छ कि, अथवा चाहिँ हामी जुन वातावरणमा हुर्क्यौँ त्यही वातावरणमा समस्या छ कि होइन। त्यो राजनीतिमा मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ इमान्दारीको चाहिँ अभाव छ नि।
भनेको नेता मात्रै होइन, जनताको लेभलमा पनि त्यो खडेरी छ भन्ने कुरा हो।
नेतामा पनि इमान्दारी छैन, खेलाडीमा पनि छैन, फिल्म मेकरमा पनि छैन होइन। फिल्म मेकरले पनि कथाहरू चोरिरहेको हुन्छ होइन। अनि त्यस्तै हरेक पेसामा जस्तो अब स्वास्थ्य क्षेत्रमा पनि इमान्दारी होइन, स्वास्थ्य क्षेत्रमा पनि इमान्दारी छैन होइन।
भित्रको समीक्षक जाग्यो फेरि।
भनेको चाहिँ के भने त्यो हामी जसरी हुर्क्यौँ, जसरी बढ्यौँ होइन, त्यसमै समस्या छ कि भन्ने चाहिँ मेरो प्रश्न।
अनि त्यसमा त फेरि पोलिटिकल र लार्जर स्कुलिङको पनि रोल होला नि त होइन? पोलिटिकल पार्टी सरकारले यत्रो लामो समयदेखि कसरी क्याटर गर्दै आयो भन्नेको पनि रोल होला नि।
अब जस्तो म राजनीतिमा पहिलेदेखि नै एकदमै के अरे चासो राख्ने, 56 सालदेखि जबदेखि मैले चुनावमा भोट हाल्न मिल्ने भएँ त्यो बेलादेखि मैले लगभग लगभग भोट हाल्न मैले छोडेको छैन होइन। यहाँबाट के अरे तर मधेसमै गएर भोट हालिरहेको छु होइन। अस्ति पनि हालेँ, कलेजको इलेक्सनमा पनि भोट हालेँ होइन। त्यो हुँदाखेरि चाहिँ अझ गाउँमा जाँदाखेरि जस्तो एमालेको पनि मेरो साथी कार्यकर्ताहरू, काङ्ग्रेसको पनि कार्यकर्ताहरू मेरो साथी, अनि अघिल्लो बेलुका काङ्ग्रेसको साथीहरू कार्यकर्तासँग म हिँड्छु म होइन। अनि भोलिपल्ट म फेरि एमालेको कार्यकर्तामा जाने र उनीहरूले के के गतिविधि गर्छ, भोटरहरूलाई इन्फ्लुएन्स गर्न के के गर्छ होइन, त्यो सबैसँग परिचित थियो कि। अनि त्यही भएर के भन्छ जनता चाहिँ मेन जनता चाहिँ जनताले चाहिँ अडान लिन सक्नु पऱ्यो होइन। राम्रो मान्छे उठ्दाखेरि किन राम्रो मान्छेले जिताउनु त होइन, किनभने एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छ, त्यहाँ इमान्दार भन्नेका के अरे उम्मेदवार पनि हुन्छ कि, तर त्यतातिर नगइकन एउटै पार्टीमा भोट हाल्ने होइन, र परम्परागत पार्टीलाई शक्तिलाई नै भोटमा सत्तामा पुर्याउने त्यो काम त आखिर जनताले गर्ने हो नि त, जनताले गरिरहेको छ। त्यस्तै सचेत्नु पऱ्यो भन्ने
त्यसो फिल्मले त्यो कुरो उठाएर अलि चेतना बढाउनु पर्यो। कृषाजीको केही छ यसमा थप्नु कुरो?
मेरो चाहिँ ऐँचो पैँचोको आइडिया, मेरो घरमा फर्निचरको काम हुँदै थियो, इन्टेरियरको फर्निचर बनाउनेवालाहरू चाहिँ चुनावको टाइम थियो, उहाँहरूले काम छोडेर जाने हुनुभयो। मैले चुनावको लागि जाने भएपछि तपाईँ चुनावको दिन जानु न, रामेछाप जानुपर्ने भन्दै हुनुहुन्थ्यो। उहाँहरूले मान्नु भएन, किनभने 7 लाख रुपियाँ आउँदैछ हामीलाई, हामी जानै पर्छ भन्नुभयो। यहाँनिर त्यहाँबाट आइडिया आएको हो ऐँचो पैँचोको। भनेपछि चुनाव अझै पनि हामी यसरी यसरी भइरहेको रहेछ भन्ने कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। त्यसपछि उहाँलाई सोधेँ, अनि कसरी 7 लाख रुपियाँ आउँछ भन्दाखेरि चाहिँ उहाँहरूको टिम हुन्छ अरे, राति गएर अब हामीले खानपिन गर्नुपर्छ, सबैजनाले भोट हाल्ने कमिटेड भएपछि अनि त्यो पैसा हामीलाई आउँछ भन्नुभयो। त्यो भनेपछि मलाई ऐँचो पैँचोको आइडिया चाहिँ फुरेको। त्यसपछि मैले जनता पनि सम्भव उसले आजको 7 लाख देख्यो, जोसँग मेरो इन्ट्र्याक्ट भयो, जोसँग मेरो कम्युनिकेट भयो, त्यस्तो 7 लाख देख्ने जनताहरू त थुप्रै गाउँमा थुप्रै हुनुहुन्छ होला नि त। कोहीले 3 लाख देख्नु होला, लिक्विड मनीको कमी हो नि त। जग्गा जमिन टन्न छ, कोही कहाँ काम गरिरहेछ, कोही कहाँ काम गरिरहेछ, तर अहिलेलाई हाम्रो पार्टी चल्छ, अहिलेलाई हाम्रो खानपिन चल्छ, अहिलेलाई नयाँ लुगा लाइन्छ, नयाँ जुत्ता लाइन्छ भनेर हामी यति छिटो फ्लिप हुन्छौँ, अनि पछि गएर अर्कोलाई गाली गर्छौँ, यसले यो गरेन, त्यसले त्यो गरेन भन्छौँ। भने चाहिँ मेरो ऐँचो पैँचो पनि पुरै जनतामा निहित छ। हामी धेरै माथि पोलिटिकल लेयरमा छुन पनि जाने छैन मैले पनि, र गएको पनि छैन। जनतामै यो हुँदाखेरि मेरो फिल्ममै देखाइएको छ, सुँगुर काटेर खुवाइरहन्छ, यसले बोर भयो अब मटन खाउँ भने हुन्छ, अब कुखुरा धेरै भयो भनेको छ भनेपछि यी कुराहरू छ कि। अब ए हाम्रो सिनमै छ मासु र रक्सी एउटा झोलामा हालेर सबजनालाई लाइन लगाएर त्यो डिस्ट्रिब्युट गरिरहेछ भनेपछि योमा अझै पनि हामी भुलिरहेछौँ। अनि सतही रूपमा चाहिँ हामीलाई के भन्छ चेन्जेस चाहिएको छ, तर हामी डेप्थमा चाहिँ गएर हामीले नै चेन्जेस ल्याउनलाई रोकिरहेछौँ कि भन्ने चाहिँ हामी कसैमा पनि चेतना छैन। झन् हाम्रो हजुरबा हजुरआमामा त हुने नै भएन, गाली मात्रै दिएर बस्नुहुन्छ।
अब अन्तिम एउटा प्रसङ्गमा कुरा गरेर यसलाई बिट मारौँ। त्यो के छ भने रिसेन्ट केही फिल्म मेकर समीक्षकहरूसँग कुरा गर्दाखेरि कस्तो कुरो आयो भने स्टोरी टेलिङमा चाहिँ हाम्रो फिल्म मेकरहरू, डाइरेक्टरहरू खास गरी प्रयोग गर्न अलि डराइरहेको हो भन्ने टाइपको कुरो आयो। स्टोरी सेलेक्सनको एउटा पार्ट भयो, तपाईँले त्यो सेलेक्ट गरिसकेपछि त्यसलाई भन्ने क्रममा डाइरेक्टरले गर्ने प्रयोगहरू हुन्छ नि, तपाईँहरूले अलि नयाँ नयाँ आइडियाहरू, नयाँ एङ्गलहरू, त्यस्तोमा चाहिँ जान अलि के कम भइरहेको छ कि डराइरहेको छ कि छैन?
त्यो डराएर नगएको होइन, के प्रयोग गर्ने भन्ने आइडिया नभएर।
के कारण?
नजानेर।
डराउनु त डराउने कुरा त आउनु पऱ्यो नि।
बेस्ट एन्सर आयो।
होइन, त्यो जस्तो नवीन दाईसँग नि पछिल्लो टाइममा मैले कुरा गर्दाखेरि त्यो भन्नुभयो कि नवीन दाईले पनि अरूहरूले पनि भन्नुभयो कि ठिक छ, मार्केटको एउटा प्रेसर छ, स्टोरीको एउटा सेलेक्सन छ, तर त्यही भित्र पनि अलि इनोभेटिभ आइडिया, अलि नयाँ तरिकाले भन्ने खोज्नु पऱ्यो नि त डाइरेक्टरहरूले, त्यो चाहिँ एकदम देखिनँ भन्ने कुरा आयो कि। तपाईँहरूलाई त्यस्तो एक्सपिरियन्समा के छ? तपाईँहरूले एकदम नयाँ तरिका खोजिरहनु भएको छ कि?
मेरो चाहिँ यस्तो छ, तपाईँको अल्छी भन्ने चिज यस्तो स्वादिलो हुन्छ कि होइन, अब काम गर्नुपर्ने छ भनेपछि त गरिन्छ, सबैले आफ्नो आफ्नो विवेक क्षमताले भएसम्म अफोर्ट लाउने हो, आफ्नो काम इमान्दार साथै गर्छन् सबैले होइन। त्यसको राम्रो पाटो नि आफ्नो ठाउँमा हुन्छ, नराम्रो पाटो नि आफ्नै ठाउँमा हुन्छ होइन। सो अब केही न केही नयाँ प्रयोग त कसै न कसैले केही न केही त गरिरहेकै हुन्छ, कति गर्ने, कुन लेभलमा गर्ने, उसको दक्षता क्षमताले कतिसम्म भ्याउँछ भन्ने कुराले म्याटर गर्दछ।
जस्तो तपाईँले आफूले सक्नेसम्म पनि नगरिकन छोड्नु भएको छ कि छैन? यो चाहिँ मैले यसरी गर्नुपर्ने थियो तर होस् यही चल्छ भनेर छोड्नु भएको छ कि छैन?
त्यो नसक्ने भएपछि छोड्ने हो।
उहाँले यसको एन्सर गर्नुहुन्न। प्रदीपजी भन्नु त, तपाईँको के छ एक्सपिरियन्स?
होला, जस्तो कति स्टोरीहरू आफूले सुन्दाखेरि चाहिँ हुन्छ नि, यो तरिकाले चाहिँ म अब हामी त धेरै फिल्म मेकरहरू नेपालको हामी एकदम लिनियर वेमा स्टोरी भन्छौँ, एकदमै त्यो हो नै होइन हाम्रो हामी। अनि त्यसमा अडियन्सले अलिक घुमायो भने बुझ्दैन भनिरहेको हुन्छ, त्यो फरक फरक पाटो होला। मलाई पनि कतिपय स्टोरीहरू चाहिँ अर्कै तरिकाले भन्न मन लाग्छ,
त्यही त, अडियन्सको इन्टेलिजेन्सलाई अलि अन्डर एस्टिमेट गरिरहेको हो।
हो गरिरहे जस्तो लाग्छ मलाई साँच्चै। किनभने कति स्टोरीहरू यसलाई चाहिँ यसरी भन्यो भने चाहिँ खतरा देखिन्छ भन्छ, तर अडियन्स त्यति धेरै रिलेट हुँदैन कि भन्ने क्वेसन फेरि अर्को आइदिन्छ कि, त्यो चाहिँ अडियन्सलाई अन्डर एस्टिमेट गरेकै हो कि त्यो हामीले होइन। अब अनि प्रोड्युसरकै कुरा आउँछ त्यसपछि, अब प्रोड्युसर होइन यसलाई सिम्पल भनौँ न, किन त्यसरी भन्ने होइन।
सिम्पल भन्दा सबैले बुझ्छ भन्ने कुरा मात्रै, नत्र तपाईँको अडियन्सको पनि त क्याटेगोराइज हुन्छ होइन।
डेफिनेटली हो।
होइन, जस्तो हामीले फाइट क्लब जस्तो सिनेमा किन बनाउन सकेनौँ होइन, स्टोरी त सिम्पल स्टोरीलाई चकमा दिने तरिकाले भन्ने हो नि त। सटर आइल्यान्ड जस्तो सिनेमा किन बनाउन सकेनौँ होइन।
होइन, यो प्रश्न खास गरी यो टेबलमा किन रेलेभेन्ट छ भने तपाईँहरू तिनजना चाहिँ खास गरी त्यो एउटा टाइममा चलिरहेको भन्दा नयाँ किसिमले फिल्म बनाएर आएर इस्टाब्लिस हुनुभएको मान्छेहरू हुनुहुन्छ। अझै निश्चलजीको लुट र उहाँको कबड्डी त एकदमै धेरै उसमा होइन,
अब फेरि नयाँ बनाउनलाई अलिक उमेर पुगेको छैन।
त्यो कारणले पनि तपाईँहरू अहिले चाहिँ फेरि त्यो लेभलमा किन गइरहनु भएको छैन, त्यसरी किन काम गरिरहनु भएको छैन?
होइन, मलाई त के लाग्छ भन्दा म चाहिँ मैले हरेकचोटि फिल्म गर्दाखेरि नै म त्यसरी नै सोचिरहेको हुन्छु होइन। लाइक मलाई चाहिँ गरिरहेको छु जस्तो नै लाग्छ कि मैले नर्मल्ली जसरी स्टोरी भनिन्छ त्यसरी मात्रै भनिरहेको छैन होइन।
गरिरहेको छु भन्ने हो तपाईँको चाहिँ? ओके।
मैले चाहिँ जसरी भनिरहेको छु त्यो चाहिँ I think म यसमा कम्फर्टेबल भएर नै भनिरहेको छु। मलाई यो यसरी भन्नलाई चाहिँ भनौँ न, इभन दिमाग खराबको पछिल्लो टाइममा आइरहँदाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो जुन स्क्रिप्ट डक्टर भनेर मनोज पण्डित दाईहरू हुनुहुन्थ्यो होइन,
मनोज पण्डित
यो एउटा प्रसङ्ग झन् छुटिसकेको ल।
होइन, अनि उहाँले जसरी कुरा गर्नुहुन्थ्यो होइन, लाइक यो स्क्रिप्टले त स्क्रिन प्ले त यसरी यसरी मागिरहेछ यहाँमा भन्ने कुराहरू हुन्थ्यो। र कति चिजहरूले चाहिँ होइन तपाईँ अरूले के चाहन्छन् भन्ने कुरा चाहिँ मैले यो फिल्ममा बनाउनु खोजिरहेको होइन दाइ होइन। त्यसमा म के चाहन्छु होइन, मैले के देखिरहेको छु as a director, as a writer, as a यो कथाकार हुन्छ नि, कथा चाहिँ कसरी भन्न खोजिरहेको छु, मैले यसरी भन्न खोजिरहेको यो कथा, त्यही भएर मलाई यो कथा यसरी नै चाहिन्छ भनेर नै मैले चाहिँ त्यो लेख्दाखेरिदेखि नै हामी त्यसरी बस्या हो होइन। अनि त्यो बस्दाखेरि चाहिँ मैले चाहिँ हुन्छ नि मैले आफ्नो तरिकाबाट भने भन्छ नयाँ हो कि होइन भनेर चाहिँ, किनभने मैले पहिलो फिल्म गर्दाखेरि पनि म नयाँ गरिरहेको छु भनेर मैले गरेकै होइन कि, किनभने त्यस्तो कथाहरू त मैले नेपालमा धेरै देखेको थिएन होला, विदेशमा त छ्याप छ्याप्ती थिए त्यो कथाहरू। अनि त्यही भएर म आफैलाई नयाँ लागेको थिएन। अब यहाँ रिसिभ गर्दाखेरि त्यसरी नयाँ हिसाबले भनेर रिसिभ गरिदिनु भयो, म एकदमै खुसी भएँ। अनि अहिलेको यो गर्दाखेरि पनि मैले नयाँ चिज केही गरेकै होइन, मलाई आफूलाई मन लाग्ने चिज गरे हो, त्यो हिसाबले चाहिँ गरिरहेको छु क्या म। अनि इभन हामी अब नेक्स्ट के गर्ने भन्ने कुरामा पनि म त्यसैले हुन्छ नि मलाई मजा लाग्ने चिजहरू एक दुईवटा चिज खेलिरहेछ, तर त्यो खेलिरहेको चिजहरूको चाहिँ मैले राम्ररी कसरी सबभन्दा राम्रो तरिका चाहिँ यो स्टोरी भन्ने तरिका के हो भन्ने कुरो अब दिमागले त्यो एउटा भनौँ न भ्याउ नपाउन्जेलसम्म चाहिँ अब त्यो घुमिरहन्छ क्या दिमागमा। So story telling is more important जस्तो लाग्छ होइन। अनि अघि प्रदीपले भने जस्तै हुन्छ नि मलाई चाहिँ यो कस्तो लाग्छ कि अडियन्सलाई चाहिँ अन्डर एस्टिमेट कहिले पनि गर्नु नै हुन्न क्या। म बाहेक हुन्छ नि, म चाहिँ एउटा बनाउने मान्छे भनेपछि तपाईँहरू सबै नै अडियन्स हो क्या मेरो लागि चाहिँ होइन। एज अ फिल्म मेकर पनि अडियन्स हो, राजनीतिक पनि अडियन्स भनेपछि मैले चाहिँ यो वरिपरिको मभन्दा बाहेक अरू कसैलाई पनि अन्डर एस्टिमेट चाहिँ गर्नु नै हुन्न होइन। उनीहरूको थिङ्किङ क्यापेसिटी मभन्दा पनि हाई छ होला होइन, उनीहरूको त्यो हरेक चिजलाई नापतोल गर्न सक्ने केपेबिलिटी एकदम राम्रो छ भन्ने सोचेर यहाँमा गरेँ भने अनि म त्यतिखेर चाहिँ मभन्दा अरूहरू जति मभन्दा बाठा छन् उनीहरूभन्दा अलिकति ट्रिकी बाटो भएर मैले यो कथा भन्नुपर्छ, अनि बल्ल उहाँहरूलाई इन्ट्रेस्टिङ लाग्छ भन्ने हिसाबले मैले सोचेर गर्नै पर्ने हुन्छ क्या त्यहाँनिर। त्यही भएको नि फिल्म मेकर should मलाई चाहिँ पर्सनली लाग्ने हुन्छ नि आफ्नो अडियन्सलाई कहिले पनि अन्डर एस्टिमेट गर्दै नगर्नु होइन। उसले बुझ्छ बुझ्दैन भन्ने कुरा चाहिँ त्यो हामीले डिसाइड गर्ने कुरा होइन। अनि अन्डर एस्टिमेट नगरिसके पछाडि चाहिँ आफू इमान्दार भएर चाहिँ एकदमै ट्रिकी तरिकाले कुनै चिज एक्जिक्युट गर्न सक्यो भने चाहिँ रिसिभ चाहिँ राम्ररी हुन्छ है। त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ क्या खास। अनि त्यही भएर पनि कोसिस गरेर हुन्छु। त्यही त हो नि, अब घुम्यो फिर्यो आयो एउटा पोइन्टमा गएर कन्फ्युजन हुन्छ, यो बनाउनु त बनायो के बनायो के बनायो भने जस्तो लेभलमै घुमेर आइपुग्छ। अनि तर त्यति हुँदाहुँदै पनि आफूभित्र मैले गर्न खोजेको चिज चाहिँ भनेर म दिमाग खराब हरेक सिन गर्दाखेरि पहिले प्रिपेयर गरेर भनिसकेको थिएँ कि यसमा यति मान्छे चाहिन्छ, यसमा यस्तो यस्तो चिजहरू गरिन्छ, यसमा यो सर्टहरू लगाउने हो। अनि त्यो चिजहरू सेटमा भएन भने भएन भन्ने चाहिँ सुटिङभन्दा अगाडि नै भन्ने हो क्या। सुटमा गइसकेपछि हुँदैन भन्ने चिज चाहिँ मैले मेरो प्रड्युसरबाट सुन्नु नै नपरोस् भन्ने मलाई लाग्छ क्या, किन त्यसैको लागि म तयारी गराएर लिएर गएको हुन्छु अगाडि। अनि त्यही भएर पनि जस्तै प्रि प्रोडक्सनमा जसरी सोचिएको थियो, पोस्ट के अरे सुटिङको दौरानमा पनि त्यसरी नै मजाले काम गरियो। अनि त्यसमा एकदमै धेरै सिन थियो क्या दिमाग खराबमा, एक झन्डै झन्डै त्यो मन्टाजहरू एकदमै धेरै थियो होइन। त्यो गर्दाखेरि 200 राउन्डको सिन थियो क्या। अनि हामीलाई फिल्म सक्नुपर्ने 35 दिनमा को स्केड्युलमा सक्नुपर्ने थियो। अनि त्यही भएर मैले त्यो सर्ट डिभिजन गर्दाखेरि पनि यति धेरै चिजहरू छ, धेरै सर्ट लिएर सकिन्न, म एकदम बेसिक फिल्मिङ गर्छु होइन। यसको चाहिँ सर्ट डिभिजनहरू एकदमै थोरै हुन्छ, हरेक सिनको चाहिँ एडिटरले धेरै चोइस नै पाउँदैन। त्यति म यति स्पेसिफिक भएर यो फिल्म खिच्छु कि यहाँदेखि यहाँसम्म यति सर्ट, यहाँदेखि यहाँसम्म यति सर्ट, यहाँदेखि यहाँसम्म यति सर्ट भनेर चाहिँ एकदम मिनिमल सर्टहरू खिचेर चाहिँ त्यो फिल्म सकाएको हो क्या। अनि त्यो गरेर पनि त्यत्रो नत्र 200 सिन 36 दिनमा सिद्धाउनु एकदमै गाह्रो चिज हो क्या। अनि त्यसरी अगाडि नै प्लानिङ गरेर काम गरेका थियौँ क्या त्यसमा चाहिँ। सो मोर हुन्छ नि रमाइलो मानेर काम गऱ्यो भने चाहिँ मजा आउँछ।
ठिक हो। कृषाजीको केही छ यसमा थप्ने?
प्रश्नभन्दा धेरै अगाडि जानु मैले प्रश्न नै फेरि एकचोटि चाहियो।
होइन, त्यही स्टोरी टेलिङमा इनोभेसनको खोजी छ कि छैन भन्ने नै हो।
होइन दाइ, त्यो आफ्नो आफ्नो एस्पेक्ट पनि हुन्छ। अघि उहाँले भने जस्तो के हुन्छ भने कोहीले एकदम सिम्प्लिसिटीलाई बिलिभ गर्छ, it doesn't mean कि अन्डर एस्टिमेट गरेको होइन। त्यसले चाहिँ के लाग्छ भने मेरो दर्शक चाहिँ जो कोही पनि भइदियोस्, एकजना के भन्छ गाडी चढेर आएर पार्किङमा राखेर पनि हेरोस् भने, कोही हिँड्दै पठाउमा चढेर आएर पनि हेर्दाखेरि इक्वली बुझेर जाओस् भन्ने एउटा एस्पेक्ट पनि हुन्छ। एउटाले चाहिँ के गर्छ भने म टेक्निकली चाहिँ डिफ्रेन्ट वेमा मुभी बनाउँछु, बरु स्पेसिफिक केही फ्यु अडियन्स होस्, डजन्ट म्याटर, यति नै हुनुपर्छ, हाउसफुल हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भन्ने होइन। तर मोस्ट अफ the हामी डिरेक्टरहरूलाई चाहिँ प्रेसर के हुन्छ भने फिल्म चाहिँ सिम्पली गयो भने धेरै दर्शकको लोभ हुन्छ।
त्यो चाहिँ हामीहरूले स्पेसिफिक जनरामा फिल्म नबनाउने भएर पनि होला।
स्पेसिफिक जनरामा
मिक्स छ हाम्रो।
मिक्स छ नि त हामीहरूलाई।
त्यो हुन दाइ, त्यसलाई हामीले प्र्याक्टिकल्ली जुनसुकै फिल्ममा नि गर्न मिल्छ, तर सर्टको कुराहरू भयो, टेकिङका कुराहरू भयो, यो सबै कुराहरू एक ठाउँमा बजेटले पनि असर पार्छ। अघि निश्चलले भने जस्तै 36 दिनमा 200 सिनभन्दा मेरै यहाँ रिङ्गाटा लागिसकेको थियो, कसरी गऱ्यो होला भनेर होइन। यी सबै कुराहरूले गर्छ। अब लाइटिङ गर्नलाई तपाईँ लाइटिङ चेन्ज गर्नलाई 45 to 55 minute लाग्छ एउटा सर्टबाट अर्को सर्टमा जाँदाखेरि भने चाहिँ हामीले टेक्निकल्ली डिफ्रेन्ट गरौँ न भन्दाखेरि त हाम्रो डेज पनि काउन्ट हुनु पऱ्यो नि त। अनि अल्टिमेट घुमेर रिटर्न खोइ त भन्नेमा आउने भएर पनि होला सायद।
दिपेन्द्रको रिडिङ के छ?
स्टोरी टेलिङमा नयाँ नयाँ एक्सपेरिमेन्ट चाहिँ हुनैपर्छ। हामीले अब दर्शकले सजिलै बुझ्छ, त्यसमा सिम्पल नै जाउँ न भन्ने खालको चाहिँ त्यसमा बस्नु हुँदैन, किनभने दर्शकलाई पनि बुझ्ने दर्शक पनि छ, नबुझ्ने दर्शक पनि होला। नबुझ्ने दर्शकलाई पनि उहाँहरूको त्यो एस्थेटिक सेन्सलाई चाहिँ फराकिलो बनाउँदै लैजानु पऱ्यो नि त। त्यसको कर्तव्य पनि फिल्म मेकरकै हो होइन। अब संसारभरि अब साहित्यमा होस्, फिल्ममा होस्, सङ्गीतमा होस्, नयाँ नयाँ एक्सपेरिमेन्टहरू, नयाँ नयाँ स्टोरी टेलिङहरू भइरहन्छ। त्यो चाहिँ
त्यो भएन भने त आर्ट त आर्ट नै रहँदैन भन्छ नि होइन?
त्यसको खाँचो चाहिँ नेपालमा पनि छ। तर म आफ्नो पर्सनल कुरा गर्दाखेरि चाहिँ जस्तो पहिला पेन्टिङ सिक्दाखेरि सुरुमा रियलिस्टिक पेन्टिङ सिकिन्छ होइन, त्यसपछि बल्ल रियलिस्टिकमा चाहिँ पारङ्गत भइसकेपछि बल्ल एब्सट्र्याक्टतिर जान्छ नि त। म चाहिँ अहिले रियलिस्टिकमै सिकिरहेको छु होइन, त्यसमा पारङ्गत भए भन्ने लाग्यो भने त्यसपछि बल्ल अब एक्सपेरिमेन्टतिर जान्छ
त्यो पारङ्गत भएको चाहिँ कसरी थाहा हुन्छ?
भयो भन्ने लाग्छ कि एउटा फेज लाग्नु पऱ्यो, त्यसपछि एक्सपेरिमेन्ट गर्ने।
ए आफूलाई लाग्नु पर्यो। ल ठिक छ, तपाईँ चाँडै पारङ्गत हुनुहोस् त्यसमा होइन।
बनाइरहेकै फिल्ममा एक्सपेरिमेन्ट किन नगर्ने त?
हाम्रो त सिनेमाहरू चाहिँ उहाँले भनेको थियो एकदम रियलिस्टिक सिनेमाहरू नै धेरै छ अहिले।
अप्रोच नै त्यही छ
अब त्यही उहाँले भनेपछि बल्ल हामी सिक्दै रहेछौँ भन्ने त हो।
छ छ छ।
अब हामीसँग लार्जर देन लाइफ गर्ने खोइ त बजेट
हो, त्यो बजेटको अघि गर्दाखेरि
होइन, बजेटमा भन्दा पनि आइडियामै हो जस्तो लाग्छ क्या मलाई।
आइडिया पनि हो जस्तै
मलाई बजेटको कुरा गर्दा अघि नै जोड्न मन लागेको थियो कि साँच्चीकै जस्तो बलिउडहरूमा अथवा बाहिरको सिनेमाहरूमा पनि 500 करोड 600 करोडको एकैचोटि भएको होइन कि कसै न कसैले त रिस्क लिएकै छ त्यहाँ होइन।
आइडिया
जस्तो हामीले पनि अब अहिलेसम्म पनि हामी एउटा केक, सानो केक बनाउने भन्दा पनि त्यो सानो केक भन्दा पनि ठुलो केक बनाएर त्यसको पाइहरू चाहिँ बढी बनाउने कि त अब कसैले चाहिँ साँच्चीकै
अनि हाम्रो त यस्तो हुनु पऱ्यो, प्रदीपजीले भने जस्तो कि त हामीमा त्यो कोलाबरेट गर्ने क्षमता हुनु पऱ्यो, टिमअप हुनु पऱ्यो। अनि तपाईँ पनि डिरेक्टर, उहाँ पनि डिरेक्टर, म पनि डिरेक्टर, एउटालाई कथा लिएर आयो लार्जर देन लाइफको, ल 50-50 लाख रुपियाँ हाल्यौँ भने अब यहाँ कसले काम गर्ने, यो पर्सपेक्टिभ पनि एउटा छ। अनि अर्को कुरा तपाईँले इन्डियाको कुरा गर्दा नेसनालिटी भनेको उनीहरूको एउटा फिल्म पनि हो कि सिनेमालाई पनि उनीहरूको एउटा त्यो सबै कुरा चाहिँ सिनेमालाई लिन्छ।
उनीहरूको कल्चरको पार्टभित्र पर्छ कि सिनेमा चाहिँ
हाम्रो सिनेमामा मैले एकदम फ्याक्ट कुरा भन्नुपर्दा मेरो मम्मीलाई सिनेमा हेर्न मन पर्दैन।
त्यो त हाम्रै गल्ती हो नि त, मनाउन नसक्नु त फेरि हाम्रो हामी चाहिँ किन थोरै अडियन्स लिएर बसिरहेका छौँ, धेरै अडियन्समा जान सकेका छैनौँ अनि बजेट रिटर्न हुँदैन भन्ने त फेरि गल्ती त हाम्रै हो नि त त्यहाँ।
मेरो होइन, जमानादेखि हामीले राम्रै सिनेमा बनाएको, गल्ती हाम्रो पनि हो।
किनभनेदेखि हामीले नम्बर अफ अडियन्स बढाउनु पऱ्यो कि।
त्यो त फिल्मले नै बढाउनु पर्ने कुरा हो कि होइन?
हो हो।
हामीले सिनेमालाई सिनेमा जस्तो बनाउनलाई अझ पनि अहिले भन्यौँ नि बजेट सोच्ने क्षमता जबसम्म खुम्चिन्छ सिनेमा अहिले पनि तपाईँ एउटा पुरानो घरको बाहिर पानी लिन गएको अनि त्यो यत्रो उतासम्म हिँडेर गएको लभ पऱ्यो अनि सानो कन्फ्लिक्ट भयो छुट्यो भन्नेमा सिनेमा धेरै बनिरहेको छ अहिले। तपाईँले बलिउडको सिनेमा मेरो मम्मी घरमा बसेर हेर्नुहुन्छ, सोचभन्दा बाहिरकोले उनीहरूलाई एट्र्याक्ट गर्छ। हामीले सोच पनि खुम्चाएर सानो बनाउनुपर्छ, त्यो त उहाँहरूले भोगिसक्नुभयो। सिनेमाबाट हामीले के दिने?
त्यो बजेटको कारण सोच पनि खुम्चिरहेछ हामी।
डेफिनेटली खुम्चिन्छ। त्यो हाइपोथेटिकल कुरा गरेर कसैले म चाहिँ बबालै बनाउँछु भन्ने चाहिँ छुट्टै कुरा हो, तर विदाउट बजेट तपाईँ एउटा घरमा एउटा हाउसवाइफलाई लगेर गुन्द्रुक दिनु र मासु दिनुमा फरक टेस्ट आउँदैन र
जस 2 करोड 3 करोडमा बाहुबली बन्न सक्दैन होइन?
बाहुबली बन्न सक्दैन। एसएस राजामौली आज सबलाई याद किन छ भन्दा उहाँले बाहुबली बनाउनु भयो, त्योभन्दा अगाडि पनि थुप्रै फिल्म बनाउनु भएको थियो, जोकर जस्तो सिनेमा बनाएर त्यहाँसम्म हिट बनाउनु भयो, त्योभन्दा अगाडिको हिस्ट्री त कसैलाई याद छैन नि त। भनेपछि cinema should be cinema, larger than life film बन्नुपर्छ,
तर अब फेरि फेरि घुमिफिरी कुरो त्यही आउँछ, बजेटको लागि पहिला आइडिया नै चाहियो होइन? त्यो लेभलको
आइडिया चाहियो। अनि यसमा चाहिँ हाम्रो खोइ कल्चर छैन दाइ, कल्चर छैन।
आइडिया होइन, त्यसको त उ त्यो मात्र पनि हो नि त। जस्तै मलाई हुन्छ नि जुन बाहुबलीको स्केल जुन लेभलमा बनाएको छ त्यसको स्क्रिन प्ले मात्रै आफै पनि त राम्रो छ नि त खास होइन, not just the scale of the film होइन, त्यसको स्क्रिन प्ले आफैमा पनि राम्रो छ कि जुन हिसाबमा घटनाहरू प्रोग्रेस हुँदै गइरहन्छ, जुन किसिमको क्यारेक्टराइजेसनहरू भइरहेछ होइन, त्यो स्क्रिन प्लेले हामीलाई बाँध्ने त स्क्रिन प्लेले हो क्या।
छ, definitely छ। हो,
होइन, I don't
एकदम ठुलो उ त्यसमा चाहिँ स्केलमा चाहिँ I pleasing मात्रै हुन्छ।
मैले यो भन्न खोज्दा होइन कि स्क्रिन प्ले झुर गरेर बजेटले फिल्म बनायो, एउटा डिरेक्टरले यो ल्याङ्ग्वेज त बोलाइ होइन होला।
होइन होइन,
मैले भनेको सोचलाई कन्ज्युम नगरेसम्म हामीले एउटा सोचौँ ल, मेरो फिल्ममा मलाई मेरो एउटा फिल्म एक्सन जनराको बन्दैछ, त्यहाँ स्केट बोर्डबाट मुनि गएर हिरोले चाहिँ गाडीको सबैमा बम लाउँदैछ, बम ब्लास्ट हुँदैछ। अब त्यहाँ ठुलो चुनावी माहौल छ भने चाहिँ उसले 10वटा गाडी जलाओस् भन्ने मेरो इच्छा होला, उडोस् भन्ने इच्छा होला। अब यहाँ साइडमा एउटा प्रड्युसर होला अथवा म आफै प्रड्युसर होला, अनि यहाँनिर आएपछि हामी के गर्छौँ, निश्चलकोमा जान्छौँ, 10वटा मोटरसाइकल जडाइदिउँ यार, गाडी त धेरै बजेट आउँछ, त्यो पनि इन्डियाबाट ल्याउनुपर्छ हामीले।
हामी 10वटा मोटरसाइकल त सक्छौँ,
भनेपछि हामीले मुभीमा चाहिँ एक्सपेरिमेन्ट गर्ने टेकिङको कुराहरू मुभीको पनि जनरा हुन्छ त। सिम्पल मुभीमा तपाईँ एकदम अनावश्यक के घुमाउनुहुन्छ त्यसमा भने चाहिँ हामीले त्यो टाइपको मुभी पनि त एटेम्प गरेको छैन।
डेफिनेटली डेफिनेटली हुन्छ।
उहाँले सेफ साइड खोज्नुहुन्छ, उहाँले सेफ साइड खोज्नुहुन्छ, हामी सेफ साइड खोज्छौँ।
सबभन्दा सोच्ने त 10वटा गाडी जल्यो भनेर स्क्रिप्टमा लेखिदिने,
होइन, मुभीलाई त आज पनि हेर्न मनपर्ने, मेरो मम्मीले बाहुबली हेर्नुहुन्छ, आरआरआर हेर्नुहुन्छ, ऐचो पैचो
बिल्कुल
फिक्सनलतिर हामी धेरै पुग्नै सकेका छैन,
हेर्नुहुन्न।
हामी त्यसमा गएकै छैनौँ होइन, एकदम।
हो, फिक्सनल सिनेमाहरू बनाएको छैन हाम्रोमा, त्यही हो कि हामी एकदमै रियलिस्टिक सिनेमा बनाएको छौँ। उहाँले, म तपाईँहरू दुइटैको कुरामा सहमत हो कि उहाँले भन्नुभयो स्क्रिप्ट एकदम, किनभने 10वटा गाडी पड्कायो नि 20वटा पड्कायो नि हुनुपर्ने चाहिँ अडियन्सलाई थ्रिल हो कि, त्यहाँ नपड्काउँदाखेरि पनि थ्रिल आउँछ भने पड्काउनु परेन कि, हुनुपर्ने थ्रिल
हामी नन फिक्सन बनाइरहेछौँ।
तपाईँको त्यो बाहुबलीमा सेटअप त्यो थिएन, तपाईँले एउटा झोपडीमा गर्नुभएको थियो भने त्यो थ्रिल, त्यो इन्टेन्सिटीले तपाईँलाई क्यारी नै गर्दैन नि,
हो होइन। हो होइन, त्यही त भने तपाईँको क्यानभासले थ्रिल बढाउँछ भने गर्नै पर्छ फेरि, त्यो नै हो।
त्यो त डेफिनेटली हो नि।
ल अब यसलाई कन्क्लुडिङतिर जाउँ। दिपेन्द्रले केही थप्न लाग्यो?
होइन, जस्तो हामीले अब स्पाइडरम्यान फिल्म किन बनाउनु पऱ्यो भने होइन, स्पाइडरम्यान बनाउनु पर्दैन, बाहुबली पनि बनाउनु पर्दैन। हामीलाई जस्तो यही हाम्रो यही के अरे बजेट जस्तो 2 देखि 4 करोडको बजेटमा भ्याउने राम्रो के अरे दैनिक जीवनमा भोगिरहेको, देखिरहेको, झेलिरहेको त्यही कथा, त्यही पात्रहरूमा फिल्म बनायो भने पुग्छ जस्तो लाग्छ त्यो।
तर दामी बनाउनु पऱ्यो।
तर दामी बनाउनु पऱ्यो होइन।
तपाईँ आज यसो गरिदिनु न त है, तपाईँ आज फिल्म मेकर एकछिन छोडिदिएर हामीले बनाएको फिल्मको समीक्षा गर्नु नि त एकछिन।
अब योलाई बन्द गरौँ अनि यो समीक्षा सुरु गरौँ होइन, क्यामेरा बन्द गरेर गरौँ, प्रोग्रामको टाइम सिद्धिसक्यो।
धेरै राम्रो हुन्छ होला, धेरै राम्रो।
तपाईँहरू सबैजनालाई यो उपस्थितिको लागि धन्यवाद। छलफल गर्नुपर्ने अरू कति विषय थिए त्यो अर्को सालको 81 सालको राउन्ड टेबलमा फेरि गरौँ।